लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, सधैँ जसो प्रातकालीन बेलामा श्रीमद्भागवत अन्तर्गत रहेको गोपी गीत, अत्यन्त रसिलो गीत गोपी गीतको आस्वादन गर्दै आएको धेरै भाग भइसकेको छ। हजुरलाई भाग भाग गरेर, श्लोक श्लोक गरेर प्रत्येक दिन एक सवा घण्टा, 1.5 घण्टा श्रीमद्भागवत अन्तर्गतको सत्सङ्गमा गोपी गीतको आस्वादन गराउँदै आइरहेको छु। आज 19वटा श्लोकले भरिपूर्ण भएको यो गोपी गीतमा हिजोको प्रसङ्गसम्म मैले हजुरहरूलाई 14 र 15 श्लोकको व्याख्या गरेर श्रवण गराएको थिएँ। अब 19वटा श्लोकसम्म यो गोपी गीतको अत्यन्त रसिलो भाव छ। पर्सीबाट फेरि पुसको 1 गतेबाट धनुर्मास व्रत, गोपीहरूले एक महिनासम्म भगवानलाई प्राप्त गर्न भनेर धनुर्मास व्रत आरम्भ हुन्छ। प्रत्येक दिन फेरि एक एक घण्टा धनुर्मासको कथा पनि आरम्भ हुने भएको हुँदा गोपी गीतलाई आजकै प्रसङ्गमा विश्राम गर्ने जमर्को गरिरहेको छु। यद्यपि 4वटा श्लोक छ, सरसर्ती भाव बताउँदै गए पनि सकिन्छ। विशेष विशेष भावहरूलाई बताएर आजको यो छोटो मिठो बसाइमा यो गोपी गीतको प्रसङ्गलाई विश्राम गर्नेछौँ। भोलि एक दिन विश्राम तयारी, पर्सीबाट फेरि हजुरको धनुर्मास गोदा आम्माको व्रतको कथा चल्नेछ। अति रहस्य, अति रसिलो कथा। त्यो कथा त घाम तापेर मजाले सुन्ने कथा, त्यसलाई नछुटाउनु होला। आउनु आजको गोपी गीत अन्तर्गत आजका बाँकी श्लोकहरूको चर्चा गरौँ। गोपीहरू भगवानसँग विरह पोख्दै जाने क्रममा ती गोपीहरू 16 नम्बरको श्लोकमा के भनेर भगवानसँग आफ्नो विरह पोख्दैछन् त? पति सुतान्वय भ्रातृबान्धवा नति विलङ्घ्यते नति विलङ्घ्यतेऽन्त्यच्युतागता गतिविदस्तवोद् गीतमोहिता कितवयोसिता कस्त्यजन्निसि कितवयोसिता कस्त्यजन्निसि। पतिसुतान्वय भातृबान्धवा नति विलङ्घ्यतेऽन्त्यच्युतागता गतिविदस्तवोद् गीतमोहिता कितवयोसिता कस्त्यजन्निसि कितवयोसिता कस्त्यजन्निसि। गोपीहरू आज यो 16औं श्लोकको भावमा के प्रकट गर्दैछन् भन्दा भगवानलाई सम्बोधन मैले हजुरहरूलाई प्रत्येक दिन सुनाउँदै आइरहेको छु। भगवानलाई वीर भनेर सम्बोधन गर्छन्, कहीँ के भनेर सम्बोधन गर्छन्, तर यहाँ भगवानलाई गोपीहरूले 16औं नम्बरको श्लोकमा कितव हे कपटी भनेर सम्बोधन गरेका छन्। कितव अर्थ कपटी, छलिया, मनमा एउटा मुखमा एउटा राख्नेवालालाई कपटी भन्छन्। मनसा अन्यत वचसा अन्यत भनेर कृष्णलाई व्यङ्ग्य गरेर, कृष्णसँग रोष गरेर कितव एउटा सम्बोधन छ, हे कपटी, सँगसँगै अच्युतः भन्ने सम्बोधन पनि गोपीहरूले गरेका छन्। अति मिठो भाव छ। गोपीहरू के भन्दैछन्? हे कृष्ण, पतिलाई छोडेर, छोरालाई छोडेर, परिवारलाई छोडेर, सबैलाई बन्धु बान्धवान सबैलाई छोडेर उनीहरूलाई तिरस्कार गरेर अति विलङ्घ्य, अति उनीहरूलाई त्यागेर मात्रै होइन कि अति नै निकृष्ट तरिकाले त्यागेर, दुध चुसाउँदै गरेको बच्चालाई छोडेर, अति भन्नुको अर्थ सबै छोडेर, सबै छोडेर के पति छोरा छोरी मात्रै हो र धर्म पनि छोडेर, आफ्नो नारीको धर्म के हुन्छ, आमाको धर्म के हो, सबै के सबै छोडेर अति शब्द प्रयोग गरेका छन्। अति विलङ्घ्यते, सबै कुरा छोड्नु। एउटा हुन्छ छोड्नु, एउटा हुन्छ सबै छोड्नु। कुनै पनि व्यक्तिलाई कुनै पनि काम अराउनु भयो भने, कुनै पनि व्यक्तिबाट कुनै कामको कुनै प्रतिक्रिया चाहनुहुन्छ भने उनीहरूले शब्द जो प्रयोग गर्छन् नि त्यही शब्दबाट हामीहरूले निश्चित हुन सक्छौँ त्यो काम हुन्छ कि हुँदैन भनेर। कुनै व्यक्तिलाई गएर आफ्नो दुःख पोख्नुभयो, भावना पोख्नुभयो, लौ न हजुर यति गरिदिन पर्यो भनेर भन्नुभयो, उसले म कोसिस गर्छु भन्यो भने पूर्ण रूपमा विश्वस्त नहुनुहोला। ऊ कोसिसमै छ, उसले थोरै प्रयत्न गर्नेछ। कसैले म सकेसम्मको गर्नेछु भनेर भन्यो भने उसले अलिकति बल लगाउला, त्यसमा पनि पूर्ण विश्वस्त नहुनु रे। जसले जसरी पनि गर्छु चिन्ता नगर्नुहोस् भनेर भन्छ नि, त्यो कुरामा चाहिँ विश्वस्त हुन सकिन्छ। शब्दले तय गर्छ के भन्न खोजेको, कति गर्छ भनेर। कोसिस गर्नु, सकेसम्म गर्नु, नसके नगर्ला। जसरी पनि गर्छु भनेको घोडोमुन्टो लगाएर पनि गर्छु भनेपछि विश्वस्त हुन सकिन्छ। त्यसरी नै छोड्नु धेरै ठुलो कुरो हो, त्याग्नु धेरै ठुलो कुरो हो, त्याग सबभन्दा ठुलो कुरो हो। प्रेममा त्याग चाहिन्छ, तर त्यो त्याग पनि कति, अलिकति बाँकी राखेर, अलिकति बाँकी राखेर गर्ने त्याग धेरैले गरेको त्याग छन्, अलिकति बाँकी छ। धर्म पनि अलिकति पाप राखी राखी गर्ने धेरै छन्। अति शब्द भनेको सबैके खाली एकदम पूर्ण रूपले, अति विलङ्घ्य भनेको सबै छोडेर भन्न खोजेको पुरै हजुरको भर परेर। अति शब्दको यहाँ लामो व्याख्या हुन सक्छ। सबै छोडेर, सर्वधर्मान परित्यज्य, सबै कुरा छोडेर भगवानको शरणमा जानुपर्ने हो भन्ने भावना हो यहाँ। हामी त अलिकति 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 घर परिवारको माया, अलिकति दुनियाँको माया, अलिकति दुनियाँदारीको आशा राखी राखी भगवानमा आशा राखेका हुन्छौँ। कसैले पनि भगवानमा पूर्ण आशा राखेका हुँदैनन्। आशा भनेको भगवानमा पूर्ण राखियो भने बल्ल भगवानबाट पाइन्छ अरे। त्यो गोपीहरू के भन्दैछन्? अति विलङ्घ्यते, सबै त्यागेर हामी हजुरको शरणमा आएका छौँ, हजुरको शरणमा आएका हौँ। केबाट आएका हौँ? तब उद्गीत मोहिता, तिमीले बजाएको त्यो बाणीको धुन सुनेर, बाँसुरीको धुन सुनेर हामी मोहित भएर हामी हजुर कहाँ आएका हौँ। हे गतिविद, हामी आएको कुरा जान्नेवाला, हामी किन आएका हौँ भनेर बुझ्नेवाला, आउनुको कारण थाहा पाउनेवाला हजुर बाहेक हामीले कसलाई चिनेका छौँ र? हजुर जस्तो महापुरुषले हामी जस्तालाई छोड्न हुँदैन है, हजुर जस्ता महापुरुषले हामीलाई त्याग्न हुँदैन है भनेर गोपीहरूले भगवानलाई जानकारी गराउँदैछन्। के भन्दैछन्? हे कृष्ण, हामी हजुरका लागि सबै छोडेर आएका हौँ। यी अलिकति भगवानलाई कितव भनेर कपटी शब्द प्रयोग गरेको भएर यी अलिकति तामसी प्रकारका गोपीहरू हुन्। भगवानको भक्त जस्तो पनि हुनसक्छ है, तामसिक पनि हुनसक्छ, राजसिक पनि हुनसक्छ, सात्विक पनि हुनसक्छ, भाव अलग हुनसक्छ। भगवानमा प्रेम त जसले पनि त गर्न पायो नि। त यिनीहरूको शब्द कितव भगवानलाई कपटी भनेर प्रयोग गरेको हुँदा यहाँ यी तामसी प्रकारका तामसी भागका गोपीहरू हुन् भनेर महात्माहरूले भन्नुहुन्छ। के भन्दैछन् त भन्दा भगवानलाई मर्यादा नगरिकन, भगवानलाई मर्यादा नगरिकन आस्था छ, प्रेम छ, गर्छन् नि, धेरैले गर्दैनन्। भगवानसँग भक्ति पनि छ, कथा पनि सुन्छन्, तर भगवानलाई मर्यादा गर्छन् त? जे पायो त्यही नखानु, जे पायो त्यही नगर्नु, जहाँ पायो त्यहीँ गएर नसुत्नु, वर्ण व्यवस्थालाई नमान्नु, केही नमानेर पनि त भगवानको भक्ति गर्नेवालाहरू छन् नि त, छैनन्? खान पनि माछा मासु खान पनि छोडेका छैनन्, चोखो नितो नियम पनि गरेका छैनन्, कुनै वर्णको पनि मानेका छैनन्, सबैसँग बसेर सल्लाह बल्ल भएर पनि खाएका छन्, भगवानको मन्दिर पनि धाएका छन्, भगवानको कथा पनि मन परेको छ। ती कस्ता भए? तामसिक भगवानमा प्रेम गर्ने भावका भए। भाव त भयो नि, भाव त हुन पायो, भगवानमा प्रेम गर्न त पाए। त्यस्तै खालका गोपीहरू छन् अरे। तो हे अच्युतः भनेर सम्बोधन गरेका छन्। कितवः हे कपटी सँगसँगै हे अच्युत भनेर सम्बोधन पनि गरेका छन्। अच्युत भनेको समस्त शास्त्रहरूको सार रूप शब्द बोलिदिए गोपीहरूले। यहाँ भगवानलाई अच्युतः किन भनिन्छ? भगवानको अत्यन्त शक्तिशाली नाम हो अरे अच्युत भन्ने नाम। आफ्नो स्वरूपबाट कहिल्यै च्युत नहुनेवाला, जसले त्यो भगवानलाई भेट्टायो उसलाई पनि कहिल्यै च्युत हुन पर्दैन, त्यस्तो खालको भगवान अच्युत हुनुहुन्छ। समस्तको शास्त्रको सार रूप शब्द नै हो अच्युत भनेर। न आफ्ना भक्तलाई च्युत हुनुपर्छ, न आफू च्युत हुनुहुन्छ। न च पुनरावर्तते अरे, भगवानको भक्तले फेरि पुनरावृत्ति गर्नु पर्दैन, त्यही भएर अच्युत हुनुहुन्छ। परम पदमा पुगेकाले फेरि फर्कुनु पर्दैन, त्यस्तो पदको मालिक हुनुहुन्छ, त्यही भएर हजुर अच्युत हुनुहुन्छ। त्यस कारणले गर्दा आफ्नो त्यो नामको मर्यादा राख्नको लागि पनि हजुरको शरणमा आएका हामीहरूलाई नत्याग्नुस् के, आफ्नो नामको मर्यादा कायम गर्नको लागि पनि जसले त्यो परमात्मालाई भेट्यो, त्यो परमात्मालाई भेटेको व्यक्ति पुनः फर्किनु पर्दैन है। नच पुनरावर्तते भनेको छ। कमसेकम नामलाई सार्थक राख्न भए पनि हामी हजुर कहाँ आइसकेपछि चाहिँ हामीलाई खाली हात नपठाउनु न, फेरि फर्किन नपरोस् न। अनि यहाँ गोपीहरू के भन्दैछन्? त्यागीहरूले जहाँ पनि सम्मान पाउँछन्, त्यागीहरूको सम्मान जहाँ पनि हुन्छ। कोही धन त्यागी छन्, कोही मन त्यागी छन्, कोही सन्तान त्यागी छन्। थोरै पनि कसैले त्याग गर्यो भने बापरे कस्तो त्याग गर्न सकेको है भनेर त्यागीहरूको शास्त्रले जहाँ पनि इज्जत गरेको छ। हामीहरूले पनि त्यागीहरूको इज्जत गर्नुपर्छ अरे। हामीले खालि खिसी टिङ्ग्री गर्छौँ, अलिकति भक्ति गर्नेहरू, अलिकति माछा मासु नखाएर जिउरोलाई जितेकाहरू, मांसाहार त्यागेकाहरू, अलिकति नियममा रहेकाहरू, चोखो नितो गरेकाहरू, तिनीहरूलाई देखेर हामी खिसी टिङ्ग्री गरिदिन्छौँ। तिनीहरू त्यागी हुन् नि, हामीले त्याग्न सकेका छैनौँ। माछा मासु उनले त्यागे, केही हदमा त हो, जिउरोलाई जितेका हुन् नि, त्याग्न सकेका हुन् नि भनेर त्यागीहरूलाई सम्मान गर्नुपर्छ अरे। जस्तो भए पनि त्यागीको आफ्नो ठाउँमा सम्मान छ। न कर्मणा न प्रजया न धनेन त्यागे नैके अमृतमास्नुतः। धनले बरु वैकुण्ठ नभेटिएला, तनले बरु परमात्मा नभेटिएलान्, धनले बरु तनले बरु मनले बरु परमात्मा नभेटिएलान्, त्यागले चाहिँ परमात्मा भेट्ने सम्भावना धेरै हुन्छ अरे। त्यही भएर त्यागी वैदिक सनातन धर्मभित्र भएका जति पनि ग्रन्थहरू छन्, यी सबै ग्रन्थहरूले त्याग गर है, त्याग गर है, त्याग गर है, वैराग्य राग रसिको भवभक्ति निष्ठा, वैराग्य राग रसिको भवभक्ति निष्ठा भनेर त्याग गर्न सिकाएका छन्। हामी त सबै त्यागेर आएकालाई वास्तै छैन। यति थोरै धन त्याग्न सक्यो भने ओहो उहाँ महाज्ञानी, कस्तो त्याग गर्न सकेको, कस्तो दान दिन सकेको, 10,000 दान गर्यो भने कस्तो त्यागको भावना रचेर कस्तो मन मान्दैन नि त्यसरी पैसा बाँड्नलाई। जब 10,000 दिँदा त त्यागी भनेर सम्मान पाइन्छ, दानी भनेर सम्मान पाइन्छ। हामी त सबै त्यागेर आउँदा पनि हाम्रो कुनै वास्तै छैन, हाम्रो कुनै मर्यादा नै छैन। एउटा सामान्य वस्तु त्याग्नेलाई त कत्रो इज्जत मिल्छ। हामीलाई यसरी तिरस्कार गरेर किन हजुरले अपयश कमाउन खोजेको? कृष्णलाई गोपीहरू भन्दैछन्, कृष्ण हजुर त अच्युत हो, हजुर त हजुरको शरणमा आएकालाई दया गर्नेवाला हो। त्यागेर सबभन्दा ठुलो त के, जसले संसारलाई थोरै पनि त्याग्न खोज्यो भने मेरा लागि हेर यसले यस्तो त्याग्यो, यसलाई मैले छोड्न हुँदैन, यसलाई मैले विचार गर्नुपर्छ भन्ने हजुरको स्वभाव भएको भएर हामीले सबै त्यागेर आयौँ, हजुरकै शरणमा पऱ्यौँ। शरणागति जबसम्म त्याग हुँदैन तबसम्म शरणागति हुँदैन। शरणागति भनेकै, भक्ति भनेकै त्यागको अर्को नाम हो। भक्ति गरेको छ, भक्तिले त्याग्न सिकाउँछ, मोह त्याग्न सिकाउँछ, क्रोध त्याग्न सिकाउँछ, लोभ त्याग्न सिकाउँछ, कुआहारहरू त्याग्न सिकाउँछ। भक्तिले र शरणागतिले सिकाउने भनेकै त्याज्य वस्तु, हेय वस्तु, कुपथ्य वस्तुलाई त्याग त्याग। डाक्टर कहाँ गइसकेपछि, दबाई खाइसकेपछि डाक्टरले त हेर्नुहोस् दबाई भन्दा पनि तपाईँ हामीलाई अनुशासनमा रहन लगाएर हामीलाई त्याग्ने वस्तु त्याग्न सिकाएर हाम्रो रोग निको पार्ने हो। दबाईले मात्रै रोग निको पार्ने होइन नि, त्यागले निको पार्ने हो, मुख बार्नेले निको पार्ने हो।
सामान्य त्यागमा त कत्रो इज्जत पाउँछन्, तर हजुरले त यत्रो त्यागेर आउँदा पनि हाम्रो वास्तै गर्नुहुन्न, किन अपयश कमाउन खोजेको? अनि भगवानले भन्नुभयो, किन आएको त तिमीहरू? हामी दौडिएर तिमीलाई भेट्न भनेर आयौँ भनेर गोपीहरूले भनेपछि भगवानले जवाब फर्काउनु होला। गोपीहरू सब जवाब तयार गरेर आएका छन् नि त, किन आएका त तिमीहरू? मैले बाँसुरी बजाएँ भन्दैमा दौडिएर किन आएको त? मैले त बाँसुरी सधैँ बजाइरहन्छु नि, बिहान नि बजाउँछु, दिउँसो नि बजाउँछु, जङ्गलमा नि बजाउँछु, मलाई जतिखेर मन लाग्छ त्यतिखेर बाँसुरी बजाइहाल्छु। बाँसुरी मैले बजाएँ, तिमी दौडेर आयो, मेरो दोष हो त? तिमीहरू किन आएका त दौडेर? यसो भगवानले भनिहाल्नुभयो भने उत्तर के दिने भनेर गोपीहरू उत्तर तयार परेर आएका छन्। के भन्दैछन्? गतिविदः, भगवानलाई एउटा सम्बोधन गरे, हे कितव, हे अच्युतः भनेर भन्दै गर्दा भगवानलाई गतिविदः भनेर यो श्लोकमा गोपीहरूले सम्बोधन गरेका छन्। गतिविदस्तबोध गीत मोहिता, तिमीले गाएको गीतले गर्दा गतिविद, हे गतिविद, हामी तिम्रो शरणमा आएका छौँ भनेर भगवानलाई गतिविद भनेर नाम दिए। गतिविदको अर्थ के हो? किन आएका हुन् भन्ने जान्नेवालालाई गतिविद भन्छन्। उसले भन्नै नपरोस्, ऊ आएर त्यहाँ उभिएको कुरा उसले भन्नै नपरोस्, बुद्धिमान व्यक्तिले, ज्ञानी व्यक्तिले यति बेला यसरी यो मान्छे यहाँ किन आयो भन्ने कुरा गतिविधिले जानेको हुन्छ। एउटी नारी साँझको बेलामा सुनसान पारेर आइहाली भने, हाउभाउ अनुहारमा देखाई भने बुद्धिमान व्यक्तिले बुझिहाल्छ। एउटा गरिब व्यक्ति रुँदै आँखाभरि आँसु झार्दै अगाडि आइपुग्यो, भोको छ भने उसले बुझिहाल्छ। बुद्धिमान व्यक्तिको स्वरूप हो, किन आएको हो यो भनेर जान्नु बुद्धिमान व्यक्तिको स्वरूप हो। त्यसरी नै एउटा गाई खुटु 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 गर्दै आउँछ, एउटा कुकुर रुँदै आउँछ। गतिविध, हजुर त ती जान्नेवालामा सिपालु हुनुहुन्छ, को किन आएको भन्ने कुरा बुझिहाल्नुहुन्छ। भगवानको मन्दिरमा धेरै लाखौँ भक्तहरू जान्छन्, धेरै भक्तहरू पुग्छन्, भगवानलाई एक एक थाहा छ को किन आएको, को दाजुभाइको रिस लिएर आएको हो, कोही आफ्नो मालिकको रिस लिएर आएको हो, मान्छेहरू मनमा के भावना लिएर गएका छन् सब बुझ्नुहुन्छ भगवानले। के स्वार्थ लिएर यो पूजा गर्न आएको हो, कस्तो प्रेम लिएर यो पूजा गर्न आएको, सबै कुरालाई हजुरले जान्नुहुन्छ। हजुरप्रति हाम्रो कति प्रेम छ भन्ने कुरा हजुरलाई थाहा छ त किन घुर्क्याउनुहुन्छ? किन आयो दौडिएर, किन आउनु पर्यो, मैले त बाँसुरी बजाइरहेको छु त, सधैँ बजाउँछु त भनेर यस्तो यस्तो निष्ठुरी बोली नबोल्नु न स्वामी, हजुरलाई थाहा छ त हामी किन आएका, हजुर बुझ्नुहुन्छ त को किन आएको सबै कुरा जान्नुहुन्छ त, हाम्रो हृदयमा कति प्रेम छ भन्ने कुरा हजुरलाई थाहा छ। हामी के का लागि कात्यायनीको व्रत बसेको त्यो पनि हजुरलाई थाहा छ। हामी नुहाउन गएका थियौँ यमुनाको किनारमा, हे कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देही, त्यो नन्द बाबाको छोरोलाई हाम्रो पति बनाइदेऊ भनेर हामीले पूजा गरेको थाहा पाएर हाम्रो चिरहरण गर्न भनेर, वस्त्र हरण गर्न भनेर आएको होइन। त्यति बेला वस्त्र हरण गरेर हामीलाई वचन दिएको होइन, म तिमीहरूलाई शरद पूर्णिमाको दिनमा तिमीहरूले इच्छा गरेको वस्तु दिन्छु भनेर भनेको होइन। हाम्रो मनको भावना बुझ्नेवाला हजुर होइन, हजुरले नै बोलाउनु भएको होइन। कहाँ मैले बोलाउनु भएको, कहाँ मैले बोलाएँ, बाँसुरी बजाएको आधारमा मैले बोलाएको भन्ने हुन्छ भन्दा यहाँ गोपीहरूले फेरि उत्तर फर्काउँछन्। एउटा हुन्छ बजाउनु, एउटा हुन्छ सुनाउनु। बजाउनु र सुनाउनुमा फरक हुन्छ। तिमीले आज बजाएको बाँसुरी त हे कृष्ण यो बजाएको होइन, यो आज बजाएको बाँसुरी त सुनाएको हो। हुन्छ के कसै कसैले कुरा गर्दा गर्दै हजुरलाई केही कुरा सुनाउन खोजेका छन्, तर हजुरसँग सुनाउन सकेका छैनन् भने अर्काको माध्यम पारेर अर्कालाई सुना जस्तो गरेर सुनाउँछन्। घरमा कसै कसैको बुढाबुढीको झगडा परेको छ, बुढीसँग बोल्न मन लागेको छैन भने त्यो बुढाले के गर्छ, यसो फोन गरेर छोरीहरूलाई फोन गरे जस्तो, आज यसो बजारतिर जानुपर्ने छ, तलको साथीले खाना खान बोलाएको छ, त्यही भएर त्यता जान खोजेको। अब दुलैले सुनि कि सुनिन भनेर अनि अब उतापट्टि थियो भने अलिक जोड जोडले आज त्यता बजारतिर जान खोजेको, साथीले खान बोलाएको छ, बेलुका घरतिर खान्न होला भनेर अर्काको नाम पारेर सुनाएको जस्तै एउटा हुन्छ बजाउनु, एउटा हुन्छ सुनाउनु। आजको बाँसुरी अरू दिनको जस्तो बाँसुरी थिएन भनेर गोपीहरूले भने अरे। के थियो आजको बाँसुरीमा? आजको बाँसुरी जोडले बजेको थियो। आजको बाँसुरी कसरी बजेको थियो? उच्च स्वरले बजेको थियो। उद्गीतम भनेर गोपीहरूले सम्बोधन गरेका छन्। के भनेका छन्? पतिसुतान्वया भातृबान्धवा अति विलङ्घ्यतेन्त्यच्युता गता गतिविदस्तबोध गीतमोहिता। तिमीले बजाएको उद्गीतबाट भनेका छन्। उद्गीत भनेको जोडले बजाएको बाँसुरी सुनेर हामी सबै छोडेर तिमीलाई भेट्न भनेर दौडिएर जोडले बजाएको बाँसुरी सुनेर हामी आयौँ कृष्ण दैलो थुनेर भनेर गोपीहरू भगवानसँग भन्दैछन्। त्यही भएर तिमीले नै बोलाएको हो, नामै लिएर बोलाएको जस्तो लाग्यो। उच्च स्वरले बोलायो भने गाई बस्तुले पनि अब्बा गर्यो भने बोलाएको जस्तो लाग्छ अरे। गाई बस्तु त कराउँछन् कराउँछन्, तर उच्च स्वरले करायो भने बोलाएको भन्ने बुझ्नु पर्यो अरे। कराउनु र उच्च स्वरले कराउनुमा गाई बस्तुको भाषा त एउटा गाई पाल्नेवालाले बुझ्छ भने तिमी बुझ्दैनौ, तिमी त गतिविध हो, तिमी सबै कुरा जान्दछौ, सबै कुरा बुझ्दछौ, तिमीले नै बोलाएको भएर हामी आएको हो। अब यहाँ अति मिठो भाव छ। गोपीहरूले बाँसुरीद्वारा तिमीले हामीलाई बोलाएका हौ, तिमीले बोलाएको भएर हामी आएका हौँ। हे कृष्ण, तिम्रो बाँसुरीको द्वारा नै हामी दौडिएर आएका हौँ भनेर यहाँ अति रसमय कथा अब यहाँ भनेका छन् गोपीहरूले। यो बाँसुरीको भाव के हो? भगवानले किन आफैले घर घरै गएर नबोलाएको होला? गाई चराउन गएका बेला गोपीहरूलाई सुटुक्क कानमा किन नभलेको होला? भगवानले बाँसुरी बजाएरै गोपीहरूलाई किन बोलाएको होला? यो बाँसुरी बजाएर बोलाउनुको ठुलो तात्पर्य छ। कुनै प्रसङ्गमा अन्य दिनमा यो बाँसुरी बजाएरै गोपीहरूलाई बोलाउनुको प्रसङ्ग म हजुरहरूलाई अन्य प्रसङ्गमा पनि सुनाउनेछु। यसरी 16 नम्बरको गाथामा गोपीहरूले भगवानलाई के भन्दैछन्? हे कपटी, मनमा एउटा मुखमा एउटा राख्नेवाला, मुखले भन्ने बेलामा चाहिँ तिम्रो इच्छा पुरा गर्छु भन्ने, अहिले चाहिँ मनमा चाहिँ हामीलाई यसरी दुःख दिन रहेछ भनेर कितब भन्ने सम्बोधन गरे। सँगसँगै अच्युतः, जो हजुरको शरणमा आएपछि यताउता जान पर्दै पर्दैन, त्यस्तो अच्युत हुनुहुन्छ। यसरी हामीलाई दुःख नदिनु, हामी बाँसुरी बजाएर हजुरलाई भेट्न आएको। अब यही श्लोक हेर्नुहोस् है, यही श्लोक यो बाँसुरी बजाएर आएको हो भन्नेवाला श्लोकले नै 1.5 घन्टा खान सक्छ, तर गोपी गीतलाई आज विश्राम गर्छु भन्ने विचार लिएको छु। यसरी गोपीहरू भगवानसँग त्यो 16औं नम्बरको श्लोकमा भगवानसँग भन्दैछन्, प्रार्थना गर्दैछन्, हे कृष्ण, तिमीले हामीलाई बोलाएर हामी आएको हो, बोलाएर आएकालाई यसरी तिरस्कार गर्नु हुँदैन। 17 नम्बरको श्लोकमा गोपीहरू भन्दैछन्, रहसि संविदम रीक्षयोदयम प्रहसिताननम प्रेम वीक्षणम बृहदुरस्त्रियो वीक्ष्य धामते मुहुरति स्पृहा मुह्यते मना मुहुरति स्पृहा मुह्यते मना रहसि संविदम रीक्षयोदयम प्रहसिताननम प्रेम वीक्षणम बृहदुरस्त्रियो वीक्ष्य धामते मुहुरति स्पृहा मुह्यते मना मुहुरति स्पृहा मुह्यते मना। गोपीहरू के भन्दैछन् यो भावमा? आहा, कति मिठो भाव छ यो श्लोकको पनि।
रहसी भनेको एकान्तमा, ऋक्षयोदयम एकान्तमा हजुरले गरेका जो जो क्रियाकलापहरू हुन्थे नि तिनले हृदयमा यस्तो काम भावना, यस्तो मिलनको भावना जगाइदिन्थ्यो। यस्तो मिलनको भावना जगाउनेवाला हजुरले गरेको ठट्टालाई, हजुरले गरेको इसारालाई, हजुरले गरेको हँसिलो अनुहारलाई, प्रेमपूर्वक हेराइलाई, प्रेम वीक्षणम, प्रेमपूर्वक हेराइलाई लक्ष्मीको निवासस्थल भएको जो भगवानको वक्षस्थल छ नि, त्यो वक्षस्थललाई देख्दा मिलनको, हजुरलाई भेटनेको यति तीव्रता जागेर सताउँथ्यो त्यति बेला। आज त रुँदै यमुनाको किनारमा बसेका छन् नि त, गाई चराउन जाँदा भगवानलाई देख्दा त्यस्तो खालको इच्छा जागेर आउँथ्यो। आज त्यही कृष्णलाई सम्झी सम्झी हामी रोएर बसेका छौँ। मुहु मन मुह्यते, बार बार त्यही सम्झिँदाखेरि यो मन मोहित भएर छटपटिएर दुखी भएर रोइरहेको छ। मन मुग्ध भएको छ, मिलनको इच्छा जागेको छ, मिलनको इच्छा छ। कृष्ण अब त मिलन होस्, अब त भेट होस्, तिमीलाई देख्ने इच्छा छ, तिमीलाई भेट्ने इच्छा छ, हाम्रो मन तिमीतिर मुग्ध भएको छ। मन मुग्ध भइसकेपछि, लिप्त भइसकेपछि त्यसलाई पाएर मात्रै शान्त हुन सक्छ। मुग्ध शब्द प्रयोग गरेका छन्। मुग्ध भनेको मन्त्र मुग्ध भइसक्यो। मुग्ध भयो भनेको अब त्यसलाई केही कुनै उपाय लगाएर, कुनै विकल्प लगाएर अब त्यसलाई इतर गर्न सकिँदैन, त्यसलाई अलग गर्न सकिँदैन। हामी मुग्ध भइसकेका छौँ। यहाँ शब्द छ मुग्ध भएका छौँ। हामी के भएका छौँ? मिलनको इच्छा, स्पृहा, हृदयोक्षयम, हृदयमा पूर्ण रूपले भेट्ने इच्छा जागेको छ। हे कृष्ण, किन यसरी हामीलाई तडपाउँदैछौ? त भगवानले तिमीहरूले मलाई कपटिनी भन्ने, तिमीहरूले मलाई कुटिल पनि भन्ने, बाङ्गो टेढो निष्ठुरी पनि भन्ने, अनि म बाङ्गो टेढो निष्ठुरी स्वभाव खरो भएको यस्तो तिमीहरूले बताए अनुसारको सबै खल, देवी गोपिनीहरूले त खल भनेका छन्। खल भनेको दुष्ट। आमाले लिएर गएर उखलमा बाँधिन् के रे, त्यही उखलमा बाँधेको भएर उखल उखल टाँसिएछ र खलखल भएका छन् भनेर तिमीहरूले भनेका छौ। तिमीहरूले भनेको हिसाबले त म बाङ्गो छु, म टेढो छु, म रुखो छु, म खरो छु, म त भएभरको नराम्रो भएको गए गुज्रेको छु। अनि यस्ता गए गुज्रेका कपटीलाई कसैले पनि मन पराउँदैनौ र पनि तिमीहरूले किन मन पराएको त भनेर कृष्णले भनिहाले भने भन्न सक्छन्। उत्तर के दिने त भनेर उत्तर लिएर आएका छन्। हे कृष्ण, हो तिमी दुष्ट छौ, तिमी बदमास छौ, तिमी नटखटे छौ, तिमी फटा छौ, तर के गर्नु, हाम्रो मन मुग्ध भइसक्यो के, मन टाँसिसक्यो। एउटी केटीले एउटा केटोलाई मन पराई मुग्ध भई भने नानी त्यसको त जागिर पनि छैन के, त्यसको त केही पनि छैन के, घरबार पनि छैन के भनेर त्यसका बामाले, दाजुभाइले, दिदी बहिनीले, दुनियाँले उसको सारा निधि खुदी आन्द्रा भुँडी सब भनुन् न, डाँकै हो, चोरै हो, फटै हो, हत्यारै हो भनुन् न, अब उसले छोड्नेवाली छैन। मुग्ध भएको भन्छ त्यसलाई, लिप्त भएको, मुग्ध भएको, जस्तो भए पनि अब मन पर्यो पर्यो, जस्तो भए पनि मन पर्यो, मुग्ध भएको, लिप्त भएको। बाबु यो रक्सी हो, यसले मुटु बिगार्छ, यसले होस बिगार्छ, यसले व्यक्तिलाई बेहोसमा राख्छ, यसले यस्तो मुग्ध भइसक्यो, अब लिप्त भइसक्यो त्यसमा। अब त्यसका जति विकार, जति नै टिभीमा तपाईँको फिल्म सुरु गर्दा, तपाईँको कुनै सिरियल सुरु गर्दाखेरि यत्रो घाँटीमा पुरै चाहिँ कुहिएर पाकेर यत्रो चाहिँ पिप निस्किँदै गरेको फोटो राखेर चुरोटको बट्टामा गरिदिए पनि अब उसले त्यो हेरी हेरी खान्छ के, हेरी हेरी खान्छ। चुरोट खाइरहेछ, बट्टा हेरिरहेछ, ए पुरै चाहिँ है कुहिएछ, यस्तो कुहिएको हालेछन् फोटोमा, यस्तो त भएन होला, कसै कसैको हुन्छ होला भन्दै चुरोट चुसिरहेछ। ऊ लिप्त भइसक्यो, अब मुग्ध भइसक्यो, जस्तो भए पनि अब उसले छोड्नेवाला छैन, जस्तो भए पनि छोड्दैन। अर्थ यही हो, मुग्ध, हामी लिप्त भइसक्यौँ, अब तिमी जस्तो भए पनि के गर्ने, हाम्रो मन तिमीतिर लागिसक्यो, हामी विवश छौँ, विवश।
आफ्नै मनलाई धिक्कारेका छौँ। यो श्लोकमा आफ्नै मनलाई, आफ्नै आत्मालाई धिक्कारेका छन् गोपीले। यतिन्जेलसम्म भगवानलाई गाली गरेका थिए, अब गएर यो श्लोकमा चाहिँ 17 नम्बरको श्लोकमा चाहिँ गोपीहरूले रहसि संविदम रीक्षयोदयम प्रहसिताननम प्रेम वीक्षणम बृहदुरस्त्रियो वीक्ष्य धामते मुहुरति स्पृहा मुह्यते मन। आफ्नो मनलाई र आफ्नो आत्मालाई धिक्कारेका छन्। किन भन्दा ए मन, ए आत्मा, यस्तो यस्तो निष्ठुरीलाई पनि, यस्तो यस्तो कपटीलाई पनि के मन पराएर मरेको, आत्मनिन्दा गरेको भाव चाहिँ यो श्लोकमा प्रकट हुन्छ। हजुरको स्वभाव हेर्दा हजुरलाई मन नपराउँ नपराउँ हुन्छ, हजुरको स्वभाव हेर्दा हजुरसँग चित्त नलगाउँ नलगाउँ हुन्छ, तर के गर्नु, हाम्रो मन नै हाम्रो वशमा छँदै छैन। हामी सफा छौँ नि त, सोझा छौँ नि त, मन न हो गइहाल्यो। तिम्रो जो कपटी स्वभाव छ नि, तिमीले कहाँ यस्तो यस्तो छलिया स्वभाव देखाएर हाम्रो मनलाई लुटेका हौ त नि। बिचरा राम्रो स्वभाव जानेर अनि मन पराइहाली त्यो केटीले त्यो केटोलाई, पछि त्यो बदमास रच थाहा पाई, थाहा पाएपछि त्यो बदमाससँग बोल्न खोज्दिने, त्यो बदमासलाई भेट्न खोज्दिने, तर पनि मनमा नै सम्झेर त्यसैको याद आउँछ भन्दै रुँदै गर्छे। स्वरूप थाहा हुँदा हुँदै पनि स्वरूप थाहा नभएको बेलामा, त्यो बदमास हो भन्ने थाहा नपाएको बेलामा, ऊ दुष्ट हो भन्ने थाहा नपाएको बेलामा मन बुझाइ, पछि थाहा पाएर के गर्नु, उसले पो थाहा पायो, बुद्धिले पो थाहा पायो, मनले त मान्दैन के अरे, मन त जोडिसक्यो नि। त्यो पापी हो, त्यो दुष्ट हो, त्यो हत्यारा हो, त्यो त्यस्तो रहेछ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि यो मनले बिर्सिनै सक्दैन भनेर रुन्छन् नि। कारण के त भन्दा त्यो मन गइसक्यो। गोपीहरूले पनि त्यस्तो त्यस्तो निष्ठुरी छ, त्यस्तो छ भन्ने थाहा पाउँदा थाहा पाउँदै हे मन किन लागेको त्यो कृष्णमा, किन लागेको, तर पनि के गर्नु, यो मनले हामीले भनेको मान्दै मान्दैन, यो मनले तिमीलाई नै खोजिरहेको हुन्छ, यो मन पनि उस्तै छ के, जति भने पनि मान्दैन। यहाँ कृष्ण मन पर्नुका तीनटा कारण बताएका छन् गोपीहरूले यो श्लोकमा। कृष्ण केले गर्दा मन परेको छ त भन्दा श्रीकृष्णका रहस्यमय जो भनाइ छन् नि, त्यो भनाइले गर्दा मन परेको छ। मान्छेहरूलाई रावण मन पर्छ नि, रावण मन पर्छ। रावण किन मन परेको छ त भन्दा रावणको हक्की स्वभाव भएको भएर मन परेको। यद्यपि रावण राम्रो मान्छे होइन, रावण राम्रो जात होइन, रावण यस्तो हो, रावण भनेको हजुरको जिउँदै ऋषि महात्माहरूलाई निल्दिन्थ्यो, जिउँदै महात्माहरू बिचरा ध्यान गरेर बसेका महात्माहरूलाई टोकेर खाइदिन्थ्यो, निल्दिन्थ्यो के। महाको बलात्कारी, कसैको पनि नारी राम्री स्त्री देख्नै हुन्थेन। हनुमानजी खोज्न जानुभएको लङ्कामा सीताजीलाई, ओहो हरेक देवताहरूको देवाङ्गनाहरूलाई रूपवती नारीहरूलाई लिएर आएर बलात्कार गरेर राखेको छ। महाको बलात्कारी हो। बस सीतामा पनि बलात्कारकै भावनाले लिएर गएको हो, सकेन आफ्नो कुरो हो। रावण त ठुलो बलात्कारी हो, ठुलो पापी हो, तर रावणले विरचित गरेको भनेर जटाटवी गलज्जल भनेर रावणले विरचित गरेको भनेर तपाईँको चाहिँ शिवताण्डव गाउँछन्। रावण यस्तो भनेर रावणको चर्चा गर्छन्। रावणलाई मन पराउने पनि छन् नि, छैनन् र, तर ऊ दुष्ट हो नि। रावण त पूर्ण रूपले दुष्ट हो, ओसामा बिन लादेन जस्तै हो। ओसामा बिन लादेन ज्ञानी होइन, इन्जिनियर हो, ठुलो पाइलट हो। उसले कस्तो कस्तो चाहिँ हतियारहरू बनाउन जानेको थियो। आतङ्कवादी हो, आतङ्कवादीलाई आइडल बनाउनु उचित छ। त्यस्तै हो रावण पनि आतङ्कवादी जस्तै हो। राम्रा केही कुरा हुन सक्छन्, हक्की हो नि, हक्की त राम्रो हो नि त। त्यो भगवानसँग पनि कस्तो स्वभाव छ अरे त भन्दा मन पर्नुको कारण दुष्ट पनि मन पर्न सक्छ, पापी पनि मन पर्न सक्छन् नि त, मन पर्ने केही कारण त हुन्छन् नि त। त भगवानसँग मन परेका कारण के छ त भन्दा भगवान कस्तो हुनुहुन्छ, रहस्यमय भगवानका भनाइ छन् अरे, यस्तो चोटिलो शब्द प्रयोग गर्नुहुन्छ अरे, जे हो त्यो ठ्याक्क मनलाई छुन्छ अरे। भगवानका त्यस्ता बाणीले गर्दा, यी गोपीहरू ओजस्वी बोलीले गर्दा भगवान मन परेको छ, पहिलो कारण।
जो बोल्नुहुन्छ नि, वर्षौंदेखि पूजा गर्दै आएको इन्द्रको पूजा भगवानले यस्तो तरिका मिलाएर भनिदिनु भयो कि हो यसले भनेको कुरा सही हो, यस्तो विश्लेषण गरेर बोल्छ त नि भनेर पत्याइहाले। सबैले पत्याएर गोवर्धनको पूजा गर्न थाले। त गोपीहरूलाई पनि मन पर्यो, बाणी चाहिँ हो के, भनाइ चाहिँ हो के, स्वभाव चाहिँ हो के भनेर भगवानलाई मन पराएका अरे। अर्को भगवानको हँसिलो प्रसन्न अनुहार देखेर मन पराएका अरे। बदमास हँसिलो हुन्न भन्ने छैन नि, फटा हँसिलो हुन्न भन्ने छैन नि। के गर्नु? व्यापारीलाई हेर्नुहोस् त, कुनै कुनै व्यापारी कति बदमास हुन्छन्, यति मिठो बोल्छन्, यति हाँसेर बोल्छन्, यति फ्रेङ्कली भएर बोल्छन्, तपाईँकै घरकै मान्छे हो, तिहारमा टिका लाउन आउनु है भन्ने शुद्ध गरेर बोल्छ त्यो व्यापारी, तर तपाईँलाई खरलप्पै ठगेर 1000 रुपियाँको माल 3000मा बेचिसक्यो। यति मिठो बोल्छन्, मन त त्यो व्यापारी त, तर पैसा चाहिँ अलि महँगो भन्ने हो, तर मान्छे चाहिँ राम्रो के है, कस्तो मिठो स्वभाव के, चिया खानु भन्ने चिया पनि खुवाउन्थ्यो नि भनेर मनले त मान्न पायो नि, बुद्धिले त ठिक होइन, महाको चाहिँ तपाईँको महँगो भन्छ, खरलप्पै ठगिहाल्छ, तर मान्छे चाहिँ राम्रो मन पराउन सक्छ। भगवान कस्तो हुन्छ? हँसिलो हुनुहुन्छ अरे, प्रसन्न अनुहार छ अरे, गोपीलाई मन परिहालेको छ। अनि अर्को कुरा भगवान मन पर्नुको कारण चाहिँ त्यो के त भन्दा एकान्तमा जो भगवानले गरेका सङ्केत छ नि, रहसि संविदो रिक्षयोदयम, सङ्केत यस्ता खतरनाक खतरनाक सङ्केत गर्नुहुन्छ अरे के भगवानले। यस्तो गोपीलाई हेर्नुहुन्छ अरे, के छ, आँखी बाउ यसरी हल्लाएर है यसरी सङ्केत गर्नुहुन्छ अरे, पर भएकी गोपी टुलु टुलु कृष्णलाई हेरिरहेकी छ, यसरी हेरेकी छ, अनुहार त्यसै पनि राम्रो छ के अरे, आँखा नझिम्काएर हेरेर बसेकी छ। अनि भगवान्ले के छ भन्नुहुन्छ अरे, आँखा झिमिक्क पारिदिनुहुन्छ अरे, मन कुडुक्कै भइहाल्छ अरे। अनि परबाट सङ्केत गर्नुहुन्छ अरे, अँगालो हाल्ने हो, अँगालो हाल्ने हो, गर्न मन लाग्छ, मौका मिलेसी है भनेर यस्तो सङ्केत गरिदिनुहुन्छ अरे। त्यो सङ्केतले गोपीहरू भुतुक्कै हुन्छन् अरे, भुतुक्कै। सङ्केत गर्न सिपालु के, इसारा गर्न सिपालु, अनुहारबाट खेल्न सिपालु। कस्तो सिपालु हुनुहुन्छ? रहस्य संविदो, एकान्त पाउनुभयो, एक्लै मौका पाउनुभयो भने यस्तो चाहिँ तपाईँको चाहिँ यस्तो मोहित गरिदिनुहुन्छ कि एकान्तको मौका पारेर यस्तो अनुहारहरू हो। कुनै कुनै स्त्रीहरूको, कुनै कुनै पुरुषहरूको स्वभाव हुन्छ कि एकान्तमा भेटे भने त्यो कसै कसैले गर्छ नि, त्यो एउटा चलन हुन्छ नि, यसो ओठ बङ्ग्याउने के गर्ने हुन्छ नि, त्यो अनुहारभित्र त्यस्ता त्यस्ता धेरै तपाईँका सङ्केतहरू हुन्छन् जसले जुन सङ्केतले मोहित गरिदिन्छ, तिर्छी नजरले हेर्ने, खिचिक्क आँखा मार्ने, त्यस्ता कुरामा त भगवान यति सिपालु हुनुहुन्छ अरे कि मूर्छा पर्छन् अरे, भुतुक्कै पर्छन् अरे। हो ती कुरालाई सम्झी सम्झी फेरि रुन्छन् यी गोपीहरू। इसारा गर्न सिपालु, इसारा, त्यस्ता सङ्केतबाट, त्यो प्रेमपूर्वक हेराइबाट मिलन हुने, भेट्न पाइन्छ कि, तिनलाई भेट्न पाए नि हुन्थ्यो नि, तिनलाई देख्न पाए नि हुन्थ्यो नि, तिनको नजिक जान पाए हुन्थ्यो नि भन्ने भावना जागेर आउँथ्यो अरे गोपीहरूलाई। हुन्छ नि, हामी कथा भन्न बसेका छौँ, कथा भन्न स्टेजमा माथि बसेर माइक लिएर कथा भनिरहेका छौँ, बेला बेलामा हात हल्लाएका छौँ, बेला बेलामा औँलो देखाएका छौँ, बेला बेलामा हा गरेका छौँ। त्यो क्रियाकलाप गर्दै बडी ल्याङ्ग्वेज प्रयोग गर्दै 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 7 दिनसम्म कथा भनिसकेपछि त्यो हाउभावले, त्यो बोलीले, त्यो क्रियाकलापले ओहो ती गुरुलाई भेट्न पाए हुन्थ्यो, नजिकै गएर फोटो खिच्न पाए हुन्थ्यो भनेर भित्रबाट भावना जागेर आउँछ। किन जागेको भन्दा हाउभावले गर्दा। हाउभावले गर्दाखेरि जो जस्तो स्वभावको छ त्यस्तै ठ्याक्कै मेरै स्वभावको हुँदो रहेछ भनेर त्यही त्यही व्यक्ति फोटो खिच्न आइपुग्छ। तर म कति बदमास छु भन्ने थाहा पाएको छ र म भित्र कस्तो छु भन्ने कुरा बुझेको छ र। मान्छे हाउभावले नायकहरू अभिनेताहरू मन पर्नुको कारण के? हाउभावले गर्दा, क्रियाकलापले गर्दा। ऊ कस्तो छ, ऊ दारू खाएर पुरै मदिरा पिएर दुनियाँ गरेर हिँड्नेवाला छ स्वभावले, तर हाउभाव कस्तो छ, आँखा कस्ता छन्, क्रियाकलाप कस्तो छ, हो त्यसैले खिचिने हो। कलाकार मन पर्नुको कारण के? भेटिया छैन, उसको व्यक्तिगत जीवन जानेको छैन, उसको गरेको जो नाटक छ नि हाउभाव, त्यसैले मन खिचिएको हो।
भगवानको त्यो कुरो चाहिँ अति महत्त्वपूर्ण छ, त्यही भएर हामी तिमीतिर खिचिएका हौँ। अनि अर्को कुरो गोपीहरू के भन्दैछन्, त्यो मनभित्र कपट छ भन्ने कुरा हामीले थाहा नै नपाएर यति इमान्दारीपूर्वक तिमीले बैमानी गर्यौ कि हे कृष्ण, यति माया लाग्दो भएर तिमी हामीसँग व्यवहार गर्थ्यौ कि कृष्ण, यो मन बानी पर्यो, बानी पर्यो। यो मनलाई हामीले सम्झाउँथ्यौँ, तिमी यस्तै कपटी हौ, तिमी यस्तै बदमास हौ, तिमी यस्तै छलिया हौ भन्ने हामीलाई थाहा भएको भए यो मनलाई हामीले बेलैमा सम्झाउँथ्यौँ। तर यसरी तिमीले हाम्रो मनलाई खिचेको हो नि। अह कृष्णले धोका दिने, अह कृष्णले हामीलाई रुवाउने, अह कृष्णले कल्पनामा पनि सपनामा पनि आमा बाउ त्यो सन्तानसँग यति टुटेका हुन्छन् जुन छोरोलाई यति भरोसा गरेको, यति भरोसा गरेको कान्छाले अथवा जेठाले माइलाले त्यसले सपनामा पनि हामीलाई त्यस्तो चिताउँदैन भनेर भनेको, त्यसैले चिताइदिएछ अन्तिममा। ओहो, भन्न सकिँदैन के। त्यसरी नै भगवानले कस्तो इमान्दारीपूर्वक बेइमानी गर्नुहुन्छ भन्ने कुरा त थाहा नै भएन गोपीलाई। इमान्दारीपूर्वक बेइमानी गर्यौ तिमीले, बेइमानी त अहिले न गरेको हो, तर तिमीले हाम्रो मन चोर्ने बेलामा यति इमान्दारीपूर्वक मन चोर्यौ, व्यापारीले जस्तो यति इमान्दारीपूर्वक बोल्यो, हेर्नु दिदी खासमा तपाईँलाई भन्ने हो भने यो कपडा यस्तो हो, यो कपडाको एउटा समस्या है, राम्रो तपाईँलाई मन पर्यो, तपाईँले भन्नुभएको छ, म तपाईँलाई दिन्छु पनि, तर यो कपडाको यति समस्या चाहिँ जान्नु होला है, फेरि यसलाई यसरी धुनु, यसरी चाहिँ तातो पानी चाहिँ नहाल्नु है भनेर यति इमान्दारीपूर्वक मन चोर्यो कि पछि गएर बेइमानीपूर्वक उसले के गरिदियो, ठगिदियो। इमान्दारीपूर्वक मन चोरेर बेइमानीले व्यापारीले ठगे झैँ तिमीले पनि हामीलाई ठगेका छौ। अनि गोपीहरूले भगवानलाई धाम भन्ने शब्द प्रयोग गरेका छन्। हजुर के हो? धाम बृहदुर स्त्री हो वीक्ष्य धाम ते। धाम भन्ने शब्द प्रयोग गरेर गोपीहरूले के भन्न खोजेका छन् त भन्दा, हामी हजुरको शरणमा परेका छौँ, हजुरको धाम भनेको हजुरको शरणमा परेका छौँ। हजुरको शरणमा भएपछि त, शरणमा परेपछि त जगतको सबै प्राणीहरू अभय हुन्छ, निर्भय हुन्छ भन्थे, तर हामी त डराउँदै हिँड्न परेको छ, भयभीत भएर हिँडिरहेका छौँ, जङ्गलमा डराइरहेका छौँ। तिमी कस्तो धाम हो, तिम्रो धाम कस्तो हो, तिम्रो शरणमा परेका चाहिँ डराइरहेका छन्, कसरी निर्भय दिन्छौ, कसरी निर्भय पार्न सक्छौ कृष्ण? हे कृष्ण, यस्तो तिमीले गर्न हुँदैन थियो। अर्की गोपी बोली, अरे अर्की गोपीले के भन्छे, हे कृष्ण कस्तो तिमी त डर छेरुवा भएको हो। जगतमा के छ भन्दा नियम, संसारमा के छ भन्दा नियम, सबै स्त्रीहरू पुरुषसँग डराउँछन्, स्त्रीहरू प्राय पुरुषसँग डराउँछन्। शास्त्रले पुरुषसँग स्त्री डराएर बस्नु पनि भनेको छ, स्त्रीलाई पुरुषसँग डराएर बस्नु पनि भनेको छ। स्त्री भनेको डरमा, भरमा, घिनमा रहिन भने छिटो बिग्रिन सक्छ। त्यही भएर स्त्री जाति पुरुषसँग डराएर बस्नु, विवाह हुनभन्दा अगाडि केटाकेटीमा बासँग डराएर बस्नु, विवाह भइसकेपछि पतिसँग डराएर बस्नु, विवाह गरेर गइसकेपछि पति बितिसकेपछि छोराछोरीको डरमा बस्नु। डर भएन स्त्री कोमला हुन्छन्, स्त्रीमा बहकिनेपन छिटो आउँछ। अब स्त्रीलाई डरमा बस्नुपर्छ भनेर भन्दा अब कथा धेरै स्त्रीहरूले नै सुन्नुहुन्छ, हामीलाई त हो डराएरै बस्नुपर्ने भन्नुहुन्छ है स्वामीजी भन्नु होला। कोमला हुन्छन् कि बहकिन्छन्, यिनलाई छिटो फकाउन सजिलो हुन्छ, छिटो फक्किन्छन् यिनीहरू। बम्बईमा गएर बेचिने पुरुष हो त छोरो मान्छे बेचिन्छ त छोरी मान्छे बेचिने हुन् नि, किन बेचिन्छन् त भन्दा फकाई फुलाई पारेर फुस्लाई फुस्लाई पारेर लिएर जान्छन् कि छिटो विश्वास गर्छन् यिनले। स्त्री जातिमा शङ्का गर्ने भावना छोरी मान्छेमा मात्रै हुन्छ, छोरा मान्छेमा हुँदैन। फेरि छोरी मान्छेमा खुब शङ्का गर्छन्, छोरा मान्छेमा गर्दैनन्। आफ्नो पतिलाई त्यति शङ्का गर्नै सक्दैनन्, तर अरूलाई खुब शङ्का गर्छन्। त्यो स्त्रीभित्रबाट कोमल हुने भएको भएर शास्त्रले पनि के भनेको छ, नहि स्वतन्त्र क्वचित, अरे स्त्रीलाई स्वतन्त्र हुन हुँदैन है, स्त्री आफूले पनि जान है, तिमी स्वतन्त्र नहुनु है भनेर शास्त्रले बताएको भएर प्राय संसारमा स्त्रीहरू पुरुषसँग डराउँछन्, तर कृष्ण तिमी त हामी स्त्रीसँग डराएर लुक्न गयो, भाग्न गयो, छ्या के भन्ला समाजले, के भन्ला दुनियाँले तिमीलाई, हेर तिमी डराएर भागेका छौ, अझ तिमी पुरुष मात्रै हो र तिमी त पुरुषोत्तम हौ, पुरुषोत्तम झन् त हो, महापुरुष पनि डराएर भाग्ने हो, के भन्लान् भोलि पुरुषहरूले, खिसी गर्दैनन्, फलानो त कस्तो डरपोक हेर दुलैसँग डराएर महाको दुलैको चाहिँ फरिया मुनि छिरेर बस्दो रहेछ भनेर भन्दैनन्। डराएको पुरुषलाई कति खिसी गर्छन्, दुलैसँग थुरथुर हुने स्त्री पुरुषलाई स्त्रीहरूले कति गिज्याउँछन्, पुरुषहरूले कति गिज्याउँछन्, के गरेको यस्तो कृष्ण, डराएर भाग्न हुन्छ तिमी भनेर अर्की गोपीले लाजले भए पनि फर्केर आउँछन् कि भनेर अर्को ट्रिक लगाइन्, उपाय लगाइन्। भगवानलाई फकाउनलाई ब्रह्मालाई दोष दिएर हुन्छ कि, भगवानलाई फकाउनलाई लाजको दोष दिएर हुन्छ कि, भगवानलाई फकाउन अनेक तरिका लगाएर हुन्छ कि, दुनियाँ तरिका लगाइरहेका छन्। फेरि अर्को भाव पनि छ यो श्लोकभित्र। अर्को भाव के छ भन्दा, हे कृष्ण, परमात्माको सङ्गतले त मोह नाश हुन्छ भन्थे, अन्धकार नाश हुन्छ भन्थे, वेद वेदान्तले पनि त्यही भनेको छ, तर हजुरको सङ्गत गरेपछि हामीहरूलाई मोह बढेर आयो। हजुरको सङ्गत गरेपछि हामी यसरी रात्रिका बेलामा अन्धकारमा रुँदै कराउँदै हिँड्न पर्ने भो। हजुरको सङ्गत गरेपछि तापमुक्त भइन्छ भन्थे, झन् तापले पो हामीलाई समात्यो। अनेक भावै भावले गरेको यो श्लोक छ। कसरी यस्तो उल्टो गर्न सक्छौ? सबै उल्टो भएन र? यो श्लोकमा मनले गल्ती गर्यो, मनले गल्तीको भएर मनमा पनि ग्लानि भएको छ, आत्माले पनि गल्ती गर्यो भनेर आत्मामा पनि गल्ती भयो भनेर आत्मा पनि ग्लानि गरिरहेका छन्। तर हुन पनि हो, फेरि मनले गल्ती गरे होइन नि, वास्तवमा मनले जो छ नि अति मिठो स्वाद खोजेको हुन्छ। मनले त जो स्वाद पाउन पर्ने हो त्यो स्वाद पाइसक्यो, अब जति भुल्न खोजे पनि यो मनले भुल्न सक्दैन। मनले नपाएको भएर, वास्तविक तत्त्व नपाएको भएर दुनियाँ तत्त्वहरू, दुनियाँ मिठो मिठो चिजमा दौडिएको हो मन, इन्द्रियमा भड्किएको हो मन। मन त यस्तै स्वाद चाहन्छ, कृष्णको चरण नै चाहन्छ मनले पनि। दुनियाँदारी स्वाद मात्रै भोगेको भएर, कृष्ण रस भोग्न नपाएको भएर मन छटपटिएको हो। जब मनले कृष्ण रस भेट्टाउँछ नि, फेरि मनलाई जति सम्झाए पनि सम्झिनेवाला छैन। यो मन अन्त नजा, कृष्णको भजन नगर भनेर जति सम्झाउनु, अब भगवानबाट इतर हुनेवाला छैन भनेर यो गोपीहरूले यो श्लोकमा यसरी मनबाट, आत्माबाट कृष्णलाई चाहेका हौँ, गल्ती भयो क्या हो भन्ने भावना प्रकट गरेको हजुरहरूलाई मैले 17औं नम्बरको श्लोक श्रवण गराएँ। यसरी 18औं नम्बरको श्लोकमा गोपीहरू के भन्दैछन्, मिठो भाव छ। ब्रज बनौकसाम व्यक्तिरङ्गते वृजिनहन्त्र्यलम विश्वमङ्गलम त्यज मनाक्चनस त्वत्प्रियात्मनां त्यज मनाक्चनस त्वत्स्पृहात्मनां स्वजनद्रुह्यजां यन्निदूषणं स्वजनहृद्रुजां यन्निदूषणं ब्रजबनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्र्यलं विश्वमङ्गलं त्यज मनाक्चनस् त्वत्स्पृहात्मनां स्वजनद्रुह्यजां यन्निदूषणं यन्निसूदनं। गोपीहरू के भन्दैछन्? ओहो, यो 18 नम्बरको श्लोकमा गोपीहरूको भाव बडा रसिलो भाव छ। गोपीहरू के भन्दैछन्? यो सम्बोधनमा हे अङ्ग भनेर सम्बोधन गरेका छन्। यो श्लोकमा हे प्रिय, हाम्रा प्रियतम हजुरको, हे कृष्ण संसारको कल्याण गर्नको लागि भनेर हजुर संसारमा प्रकट भएर आएको हो। संसारकै कल्याण गर्छु भनेर, ब्रजवासीहरूलाई उद्धार गर्छु भनेर हजुर संसारमा आएको हो। हजुर प्रेमीहरूको हृदयमा बस्छु भनेर संसारमा आएको हो। प्रेमीहरूको हृदयमा भएको रोगलाई नाश गर्नेवाला हजुर औषधि हो। हामीलाई के रोग लागेको छ भन्ने पनि हजुरलाई नै थाहा छ। हामी हजुरलाई भित्रैदेखि चाहन्छौँ कृष्ण, हामी भित्रैदेखि चाहनेवाला हौँ। त्यो औषधि जुन छ नि, त्यो औषधि हामीलाई पान गराइदिन पर्यो। प्रेमीहरूको हृदयमा भएको रोगलाई नाश गर्ने जो औषधि छ, त्यो औषधि हजुरसँग छ। हृदयमा एक प्रकारको जो रोग छ, त्यो रोगको औषधि हजुरले बोकेर हिँड्नु भएको छ। हे कृष्ण, के गरिदिन पर्यो? भित्रैदेखि, यहाँ शब्द एउटा प्रयोग भएको छ, हामी हजुरलाई भित्रैदेखि चाहन्छौँ। भगवानलाई चाहने पनि एउटा हुन्छ बाहिरबाट चाहनु, एउटा हुन्छ भित्रबाट चाहनु। यो श्लोकको भाव के हो? हे कृष्ण, तिम्रो अवतार ब्रजवासीको उद्धार गर्न भनेर, दुःख हरण गर्न भनेर भएको हो। उहाँलाई फकाउन खोज्दैछन्, दुःख हरण गर्न, भित्रको रोग हरण गर्न तिमी अवतार लिएका हौ, अब आएर झट्टै हामीलाई दर्शन दिइहाल भनेर गोपीहरूले यो श्लोकको माध्यमबाट भगवानलाई फकाउन खोजिरहेका छन्। सम्बोधनमा के छ? विश्वमङ्गल भनेर भनेका छन्। विश्वको कल्याण गर्नको लागि भगवानको आविर्भाव भएको हो, तर विश्वको कल्याण भएकै छैन। हामी यसरी दुखी भएर छटपटिएर हिँडिरहेका छौँ। हामीलाई दुःख भयो, तिम्रो चरित्रले गर्दा जगतलाई दुःख भयो भने, एउटा पनि भक्तलाई दुःख भयो भने, तिम्रो एउटा पनि भक्तलाई दुःख भयो भने तिम्रो चरित्रको कारणले गर्दा तिमी विश्व मङ्गल हुनै सकेनौ। रामचन्द्र भगवानले के भन्नुभयो? मेरा कारणले गर्दा एउटा पनि जनतालाई दुःख भयो, एउटा पनि जनताले मनमा गुनासो राख्यो भने म असली राजा होइन, म राम्रो राजा होइन। एउटा धोबीले गुनासो राखेको भएर आफ्नी श्रीमतीलाई त्याग दिनुभयो, म पहिला राजा हो, त्यसपछि मात्रै म सीताको दुला हो भन्नुहुन्थ्यो। एउटालाई पनि अमङ्गल भयो भगवानको चरित्रले भने भगवानलाई कलङ्क लाग्छ। यहाँ त यति धेरैलाई दुःख भइरहेको छ, तिमी कसरी विश्वमङ्गल भयो? विश्वको कल्याण गर्नेवाला कसरी भयो? संसारले तिमीलाई विश्वमङ्गल भन्ने गर्छन्। गोपीहरूले यो श्लोकबाट भगवानलाई चुनौती दिँदैछन्, यदि तिमी विश्वमङ्गल हौ भने हामीलाई मङ्गल गर, हामीमाथि कृपा गर, होइन भने हे कृष्ण तिमी विश्वमङ्गल नाम जो छ नि त्यो नामलाई तिमीले त्याग देऊ, त्यो नामलाई तिमीले छोडिदेऊ। हे कृष्ण तिमी विश्वमङ्गल हँदै होइनौ। यस्तै एकजना महात्मा हुनुभयो, एकजना भक्त हुनुभयो। ती भक्तले पनि भगवानलाई चुनौती दिएका छन्। भगवानका भक्त विचित्र विचित्रका हुन्छन्। गोपीहरू त भगवानलाई ल हेर्नुहोस् त कसरी अड्को थाप्छन्, कसरी भगवानलाई चाहिँ उत्तर पक्रेर बसेका हुन्छन्, यसो भन्नुभयो भने यसो भनौँला भनेर। भगवानका भक्त महात्माहरू पनि विचित्र विचित्रका हुन्छन्। त एउटा महात्माले भगवानसँग अड्को थापेका छन्। के भनेका छन्? विश्वम्भर विश्वम्भर भरत्वं मां विश्वतो वा बहिष्कुरु एतद्वयं न शक्नोसि त्यज विश्वम्भराभिधाम, त्यज विश्वम्भराभिधाम। अर्थ के हो त भन्दा, हे विश्वम्भर, तिमीलाई जगतमा के भनेका छन्? जगदीश्वर भनेका छन्। जगदीश्वर भनेको विश्वम्भर, विश्वलाई कल्याण गर्नेवाला भनेका छन्। यदि साँच्चै तिमी विश्वम्भर हौ भने, साँच्चै तिमी विश्वम्भर हौ भने म विश्वभित्र छु, मलाई कृपा गर, मेरो कल्याण गर, मेरो राम्रो गर। यदि म विश्वभन्दा बाहिर छु भने, यदि म विश्वभित्र छु, तिमी विश्वभर हौ भने, म विश्वभित्र छु भने म माथि कल्याण गर, होइन भने कल्याण गर्न सक्दैनौ भने विश्वबाट बाहिर निकालिदेऊ। एतद्वयं न सक्नोसि, यदि यो दुईटा काम गर्न सक्दैनौ भने तिमी विश्वम्भर भन्ने नामलाई फालिदेऊ, छोडिदेऊ। अर्थ बुझ्नुभयो?
सारा जगत भगवानको के हो? रंगमञ्च हो। भगवानको एउटा नाम छ रंगनाथ। रंगनाथ भगवान हुनुहुन्छ दक्षिण भारतमा श्रीरङ्गम नाम गरेको क्षेत्रमा रंगनाथ। भगवानको एउटा नाम छ जगतनाथ, जगन्नाथ, जगतनाथ। न भन्ने शब्दले त्यो आधा तलाई नमा ल्यायो, जगन्नाथ। तर शब्द के हो? जगतनाथ। शब्द के हो? मुक्तिनाथ। शब्द के हो? वदरीनाथ। भगवान के हो? जगतको नाथ हुनुहुन्छ। भगवान के हो? रंगमञ्चको नाथ हुनुहुन्छ। यो सारा संसार के हो? रंगमञ्च हो। यो सारा रंगमञ्चको मालिक को हो? डाइरेक्टर को हो? रंगनाथ हो। तो एकजना महात्मा गएर भगवानलाई भन्नुभयो रे, प्रभु हजुर यो सारा संसारको लीला गर्नेवाला डाइरेक्टर हो नि, हजुरले फिल्म बनाउँदै हुनुहुन्छ नि, नाटक गराउँदै हुनुहुन्छ नि, हो भन्नुभयो अरे। अनि त्यो नाटकभित्रको म एउटा पात्र हुँ नि भन्नु हो भन्नुभयो अरे। मेरो कस्तो भइरहेछ नि एक्टिङ, मेरो एक्टिङ ठिक भएको छ भनेर सोधे अरे। यदि किन सोधेको होइन के भन्नु न, यदि ठिक भएको छ भने मलाई पुरस्कार दिनु, बक्सिस दिनु, राम्रो छ, गुड छ, गुड छ भन्नु, राम्रो छ भन्नु, तपाईँ प्रसन्न हुनु। यदि मेरो एक्टिङ ठिक छैन भने यो एक्टिङबाट निकालिदिनुहोस्, यो फिल्मबाट मलाई बाहिर निकालिदिनुहोस्। हजुर डाइरेक्टर हो भन्दा हो भन्ने, राम्रो छ भने बक्सिस दिनुहोस्, नराम्रो छ भने निकालिदिनुहोस्। अब फिल्मबाट बाहिर निकाल्ने बित्तिकै त उसको मोक्ष भइहाल्यो, सिधै मुक्ति हो। महात्माले यस्तो अड्को थाप्छन् अरे, राम्रो भए बक्सिस दिनु, के चाहियो भन्दा मोक्ष, नराम्रो भए निकालिदिनु। अब यो रङ्गमञ्चबाट निकालेर कहाँ राख्ने? राख्ने ठाउँै छैन। प्रकृति मण्डलबाट यो जीवलाई निकालेर राखिहालियो भने त्यो वैकुण्ठमा बाहेक अन्त राख्ने ठाउँै छैन। ल हेर्नुहोस् त अड्को थापेको। त्यसरी नै विश्वम्भर भरत्वं माम विश्वतो वा वैस्कुरु एतद्वयं न शक्नोसि त्यज विश्वम्भराभिधाम। गोपीहरूले पनि त्यही भने, हे स्वामी हजुर विश्वम्भर भन्ने कि हामी विश्वभन्दा बाहिरका हौँ र? आफै उत्तर दिनुहोस्। यदि साँच्चै हजुर विश्वम्भर हो भने विश्वभित्रै पर्नेलाई पनि रक्षा गर्नुभएको छैन। हजुरले रक्षा गर्न चाहनुहुन्न भने हामीलाई यो विश्वबाट बाहिर निकालिदिनुहोस्, केही छैन। गोपीहरूको पनि यही भाव हो यहाँ। सँगसँगै गोपीहरूलाई भगवानले भन्नु होला, फेरि यसो भन्न पनि सक्नुहुन्छ भनेर उत्तर बोकेर आएका छन्। कसो भन्न सक्नुहुन्छ भगवानले? म त पापराशि भएकाहरूलाई, पापीहरूलाई, धेरै विशुद्ध पापले भरिएकाहरूलाई मात्रै शुद्ध गर्छु, कल्याण गर्छु, सबैलाई गर्ने मेरो जिम्मा हो र भनेर भगवानले भन्नुभयो भने हामीले के भन्ने भनेर गोपीहरूले उत्तर बोकेर गएका छन्। अरे कृष्ण, दुःखको नाममा हजुरले हाम्रो पाप नाश गर्नु पनि पर्दैन। यिनीहरूको पाप नाश गर्नुपर्छ कि भन्ने पिर मान्नु होला, पर्दैन, पर्दैन, कति पर्दैन। बस हजुरले दर्शन दिए पुग्छ। हजुरले दर्शन दिने बित्तिकै हाम्रो पाप आफै नाश भएर जान्छ। हाम्रा लागि पाप नाश गरेर दुःख गर्नु पर्दैन। नाली सफा गरे जस्तो होइन, कोदालो ल्याउन पर्यो, फोहोर सफा गर्न पर्यो, त्यस्तो पर्दै पर्दैन। बस हजुरले दर्शन दिनुहोस्, दर्शन दिनासाथ हाम्रो पाप नाश भइहाल्छ। प्रेम वीक्षणम, देख्ने बित्तिकै, हेर्ने बित्तिकै हामी त्यसै निष्पाप भइहाल्छौँ। हाम्रा लागि भनेर 1% पनि हजुरले दुःख गर्नै पर्दैन। हजुरको स्वरूप नै के छ? पापनाश गर्नेवाला छ। नाम पनि त्यस्तै छ। हेर्नु, भगवानको दुईटा स्वरूप पापलाई नाश गर्नेवाला छ अरे। एउटा भगवानको दिव्य स्वरूप, अर्को भगवानको नाम। नाम र रूपले भगवानको नाम र रूप। सके भगवानको दर्शन गर, नसके सीताराम सीताराम, राधेश्याम राधेश्याम, श्रीमन्नारायण श्रीमन्नारायण भगवानको नाम जपिरख। जप्न गाह्रो हुन्छ भने, कसै कसैलाई जप्न गाह्रो हुन्छ भने भगवानको नाम हेरिराख अरे। अगाडिपट्टि बिस्तारामा के गरिदिनुपर्छ? बुढाबुढी छन्, प्यारालाइसिस भएका छन्, अशक्त छन्, बोल्न नसक्ने छन् भनेर बिस्तारामा पल्टिरहेका छन् भने तिनको आँखा पर्ने ठाउँमा भित्तामा राम नाम सीताराम लेखेर टाँगिदिनुपर्छ।
आँखाले मात्रै त्यो सीताराम मात्रै देखिरह्यो भने पनि काम गर्छ अरे, देखिरह्यो भने मात्रै पनि काम गर्छ। कोही कोही सुतिरहेका हुन्छन्, पंखा मात्रै हेरिरहेका हुन्छन्, त्यो पंखामा सीताराम लेखिदिनुपर्छ। नाम त हेऱ्यो भने मात्रै पनि, भगवानको रूप दर्शन गर्नाले मात्रै पनि पाप नाश हुन्छ अरे। भगवानको नाम पनि त्यस्तै छ, नामलाई हेऱ्यो भने मात्रै, रट्यो भने मात्रै पनि होइन अरे के, भगवानको नाम पनि रूप जस्तै छ अरे, हेरिदियो भने मात्रै पनि दुःख नष्ट भएर जान्छ, ताप नष्ट भएर जान्छ। एउटा बदमास रहेछ, दुष्ट चोर, हेर्नुहोस् है, बदमास रहेछ, त्यसलाई कहिल्यै धर्म नगरेको, कहिल्यै पुण्य नगरेको, कहिल्यै सुकर्म नगरेको त्यो बदमासलाई चोरहरूले समातेर लिएर गएछन्। अनि उँधो मुन्टो लगाएर झुन्याएर राखेछन्। झुन्याएर राखे, त्यो झुन्याएर राखेको उँधो मुन्टो भएको दुष्टले भित्तामा किराले के, त्यो भित्तामा हिँड्छ नि किरो, चिप्ले किरो जस्तै एउटा किरो भित्तोमा तिनीहरूले चाहिँ फोहोर गर्छन् के, अनि त्यो भित्तोमा हिँड्दै गरेको चिप्लो किरोले संयोगवश राम लेखेर रहेछ के। घुम्रिँदै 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 गर्दाखेरि त्यहाँ लेखिएको अक्षर बनेछ। कहिले कहिले आकाशमा बादलमा घोडा बने झैँ, हात्ती बने झैँ, त्रिशूल लिएको शङ्करजी बने झैँ राम लेखिएको देखेछ। त्यसले उँधो मुन्टो लाएर भित्तामा त्यो उल्टो राम हेरी हेरी मरेछ। देवताहरूले स्वर्ग लिएर गएछन्, यसलाई किन लिएर आएको? यसले मर्ने बेलामा रामको दर्शन गरी गरी मर्यो। रामको दर्शन कसरी गर्यो? रामले त त्रेतामा अवतार लिएको होइन, राम नामको दर्शन गर्यो के। राम नामको दर्शन र रामको दर्शन एउटै छ अरे। नामको हेर्नुहोस् त कति धेरै महिमा, नामको कति कति महिमा। एउटा व्यापारी रहेछ, व्यापारीले तपाईँको दिनदिनै एउटा काम गर्ने मान्छेलाई, काममा लगाएको रहेछ एक महिनाको लागि। काम गर्छ अनि पैसा चाहिँ कति दिएको रहेछ त त्यसलाई भन्दा, अहिले पो अब ड्याङ्गै 500 ड्याङ्गै 1000 भन्ने जमाना आयो। पहिला पहिला त रुपियाँमा हिसाब हुन्थ्यो, एक रुपियाँको पनि महत्त्व हुन्थ्यो। त्यो काम गर्ने मान्छेले मलाई 2000 सबै गरेर दिनको सबै 4-5 जना काम गर्ने छौँ, दिनको 2150 रुपियाँ हुन्छ भनेर भन्दो रहेछ। अनि त्यसपछि त्यो काम गर्नेवालाले 2150 रुपियाँ दिनको हिसाब माग्दो रहेछ। तर त्यो व्यापारीले के गर्दो रहेछ भन्दा दिनको तपाईँको त्यो काम गर्नेवालालाई 2141 रुपियाँ दिँदो रहेछ। 41 रुपियाँ दिने 9 रुपियाँ चाहिँ राख्ने गर्दो रहेछ। एउटा मान्छे बराबरको 1 रुपियाँ बचत गर्दो रहेछ। यो 1 रुपियाँ मैले तिमीहरूलाई काम लगाए बापत भनेर। अनि लेख्दो रहेछ। लेखेर के लेख्दो रहेछ? आज 24 गते 2141, भोलि 25 गते 2141 लेख्दो रहेछ। महाको नास्तिक पापी, कहिले भजन नगर्ने। तर त्यो मान्छे एक महिनापछि मरेछ। एक महिनापछि मरेर वैकुण्ठमा गयो। किन यसलाई वैकुण्ठ लिएर आएको त भन्दा राम नाम लेखेर मर्यो भनेर भने अरे। राम नाम कहिले लेख्यो भन्दा 2 अनि 1, 2 र 1 गर्दा रा भयो, अनि 4 गर्दाखेरि मको धर्सो पर्यो, पछाडि 1 लेख्दा त राम राम हुँदो रहेछ। 2000 2 1, 2 र 1 रा भयो, अनि 4ले गर्दा त्यो 4को टुँडो उता गयो, धरको काँदा त राम बन्दो रहेछ के, राम। राम नाम लेखी लेखी मरेको भनेर वैकुण्ठमा। भनेको नाम लेख्नु, नाम रट्नु कति महत्त्व छ, कति महत्त्व छ। त यसरी नै गोपीहरू भन्दैछन् अरे हजुरले दर्शन दिनुभयो भने मात्रै पनि, हजुरले कृपा गर्नुभयो भने मात्रै पनि हे कृष्ण हाम्रो उद्धार हुन्छ, बस दर्शन दिए पुग्छ, हाम्रो सारा पाप नष्ट हुन्छ। नाममा त त्यत्रो शक्ति छ। झुकिएर त्यो व्यापारीले 2141 लेख्दा त उद्धार भयो। त्यो किराले बनाएको धर्सोलाई यसो हेर्दा त म देखेर रा देख्दा त उद्धार भयो। हजुरकै दर्शन गरे हाम्रो पाप पखाल्ने नपखालिएला, त्यही भएर हजुरले दर्शन दिए मात्रै पनि पुग्छ। यसरी गोपीहरूले के भन्दैछन्?
हाम्रो हृदयमा के छ भन्ने भावना जान्नुभएका, हाम्रो हृदयमा के चलेको छ भनेर बुझ्नुभएका हे कृष्ण, हजुरले हामीलाई बस दर्शन दिए मात्रै पनि हुन्छ। वृजिन हन्त्री, हे वृजिन हन्त्री भनेर पापलाई दर्शन दिने बित्तिकै पापलाई नष्ट गर्ने भए हे कृष्ण, हाम्रो पापलाई नष्ट गरिदिए हुन्छ। हाम्रो हृदयमा के छ भनेर जान्नेवाला, यदि हजुरलाई हाम्रो हृदयमा के छ भन्ने विषयमा सन्देह छ भने यी गोपीहरू छली पो हुन् कि, यी गोपीहरू बदमास पो हुन् कि, यी गोपीहरूलाई दर्शन दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, यिनीहरूलाई कृपा गरौँ कि नगरौँ भनेर हजुरलाई यदि त्यो विषयमा सन्देह छ, त्यो विषयमा हजुरलाई कति पनि शङ्का छ भने केही गर्नु पर्दैन। हाम्रो हृदयमा बसेको एउटा साक्षी छ, त्यो साक्षी हो कामदेव, थपक्कै बसेको छ। हो त्यो कामदेवलाई सोद्धा हुन्छ। त्यो कामदेवले त हजुरले भनेको मानिहाल्छ, किनकि त्यो कामदेव हजुरको छोरो भएर जन्मिएको छ, प्रद्युम्न बनेर। त्यो कामदेव जो छ शङ्करजीको हातबाट मरिसकेपछि प्रद्युम्न बनेर भगवानको घरमा जन्मिएको छ कामदेव। त्यो त हजुरको छोरो छँदैछ त, हाम्रो हृदयमा थपक्क डेरा बनाएर बसेको कामदेव, त्यसलाई सोधे भइगयो त, त्यसले छर्लङ्ग भनिदिन्छ हाम्रो हृदयमा हजुरलाई भेट्ने प्रिय मिलनको तीव्र इच्छा कति छ भनेर उसले भनिदिइहाल्छ त, उसलाई सोधे भइगयो त, किन सन्देह गर्न पर्यो, किन अझै मनमा शङ्का राख्न पर्यो दर्शन दिनलाई? हे कृष्ण, त्यो साक्षी भएको कामदेवलाई सोध्नु न हाम्रो हृदयमा के चलेको छ भनेर। एउटा अर्को भाव पनि छ फेरि यो श्लोकको, 18 नम्बरको श्लोक पनि रसिलो श्लोक छ। गोपीहरू के भन्दैछन्, संसारमा बाहिर नाटक गर्ने धेरै छन् नि, भगवानको सेवा गरेर, भगवानको पूजा गरेर, भगवानको भक्ति गरेर बाहिर नाटक गर्ने, नाटक देखाउने कति कति छन्, भित्र के के चल्या छ भन्ने कुरा भित्र बसेको अन्तर्यामीले सब जानेको छ। हजुरहरूलाई थाहा छ परमात्माको पाँचवटा स्वरूप मध्ये त्यो परमात्माको पाँचवटा स्वरूपमा पर, व्यूह, विभव, अन्तर्यामी एउटा स्वरूप हामी सबैको हृदयमा जीपीएस भन्छ नि, गाडीभित्र जीपीएस भन्ने एउटा यत्रो टुक्रो हुन्छ। मालिकले आफ्नो कर्मचारीलाई गाडी दियो भने त्यो जीपीएस नाम गरेको टुक्रो टाँस दिन्छ। यति बेला गाडी कहाँ गएको छ, काममै गएर फर्किँदैछ कि ती चलाउनेवालाले अन्त अन्त लिएर गएर गाडीको दुरुपयोग गर्नेछन् भन्ने कुरा त्यो मालिकले घरै बसी बसी गाडी कहाँ कहाँ पुग्यो, कुन ठाउँ पुग्यो हेर्न सक्छ। जीपीएस ट्र्याकिङ भन्छ। त्यसरी नै भगवानले सबैका हृदयमा एउटा आफू राख्नु भएको छ अरे। किन भन्दा कतै मुखले नाटक गरेर बाहिरी बाहिरी भक्ति देखाएर मेरो शरणमा आएर मलाई ठग्यो भने मैले उसलाई मुक्ति दिइहालेँ भनेर भगवानले हामीहरूको सबैभित्र केही नगर्ने, केही नगर्ने, बलात्कार हुँदैछ भने पनि केही नबोल्ने, दुःख पर्दा पनि केही नबोल्ने, थपक्क जीपीएस जस्तो भनेर अरूको विश्वास नलाग्ने, अरूलाई सोधेर ए चन्द्रमा के के गर्यो भन है भन्दा अरूको विश्वास नमान्ने रे। भित्र आफै बसेर जीपीएस जस्तो ट्र्याक गरेर भित्रबाट सबै कुरा जानेर मुखले के भनेको मनले के भनेको भन्ने कुरा बुझ्नको लागि परमात्मा भित्र बस्नु भएको छ। भित्रै बसेर परमात्माले सब देख्नु भएको छ। बाहिर बाहिर जति नाटक गरन, जति नै त्वमेव माता च पिता त्वमेव भनन, बाहिरबाट जति नै परमात्मा परमात्मा न भनन, भित्र के चल्या छ भित्रको त्यो परमात्मालाई सबै थाहा छ है। भित्रकोले स्वीकृति नगरिकन बाहिरकोले दर्शन दिँदैन भन्न खोजेको यो। भित्रको अन्तर्यामीले स्वीकृति दिइसकेपछि क्लियर छ, निट एन्ड क्लिन छ, केही भित्र द्वेष छैन, केही भित्र खराबी छैन, दर्शन दिँदा हुन्छ भनेर भित्रकोले आदेश गर्यो भने मात्रै बाहिरकोले दर्शन दिने हो। हामीले किन नपाएको? भगवानको यति धेरै भजन गर्छौँ, यति धेरै भगवानको दर्शन गर्छौँ, यति धेरै भगवान भगवान भनेर रुन्छौँ, यति धेरै भगवान भगवान भनेर आत्तिन्छौँ, कहिले त्यो कृष्णलाई दर्शन पाउनेवाला भन्छौँ, किन नपाएको? भित्रले भनेकै छैन। दर्शन देऊ कृष्ण भनेर भित्रको कृष्णले बाहिरको कृष्णलाई भनेकै छैन।
भित्रको कृष्णले बाहिरको आँखाले देखिने गरेर दर्शन दिनको लागि उसले स्वीकृति दिन पर्यो नि। भित्र के चल्या छ भन्ने कुरा त उसलाई थाहा छ नि। अनि भित्र त मेरो राम्रै चल्या छ त भन्नु होला, फेरि भित्र त कहिले भेटौँला भन्ने भएको छ भन्नु होला। फेरि क्षणिक पनि हेर्छ नि त, क्षणिक हो कि दीर्घ हो, चल्छ नि, धेरैलाई चल्छ नि। पिर परेको बेलामा भक्ति कति आउँछ मान्छेलाई। जपिँदैन हरि यति दुःख नपरी, छोरछोरीले गाली नगरी भन्ने भएको छ। दुःख परेको बेलामा आएको भक्ति हो कि सुख परेको बेलामा आएको भक्ति हो कि कुन अवस्थामा आएको भक्ति हो, त्यो भित्रकोले बाहिर भनिदिन्छ अरे। निष्कपट भक्ति हो है, निष्काम भक्ति हो है, एकदम निश्चिन्त रूपले कृपा गर्दा हुन्छ है भनेर बाहिरकोले भित्रकोले बाहिरकालाई स्वीकृति नदिएसम्म बाहिरकोबाट दर्शन पाइँदैन। त गोपीहरूले यही भन्न खोजेका हुन् यहाँ यो भावमा। भित्रको साक्षीलाई सोधे भइगयो त हामी कस्ता छौँ भन्ने कुरा भित्रको साक्षीले भनिदिइहाल्छ त। भित्रको साक्षीलाई सोध्नु, भित्रको साक्षीलाई सोधेर हामीमाथि दया गर्नु न भनेर गोपीहरूले भित्रको साक्षीको कुरो निकालेका छन्। अनि भगवानले भन्नुभयो अरे, भगवानले यसो भनिहाल्नुभयो भने के उत्तर दिने? मैले तिमीहरूको पापको शङ्का लागेर, तिमीहरूभित्र नराम्रो छ भन्ने शङ्का लागेर, तिमीहरूभित्र द्वेष छ भन्ने शङ्का लागेर तिमीहरूलाई दर्शन नदिएको होइन के, मलाई आफैलाई सङ्कोच लागेर हो। तिमीहरूका अगाडि आएर रात्रिका बेलामा तिमीहरूसँग रमाउँदा, तिमीहरूसँग राम्रो गर्दा, तिमीहरूसँग चाहिँ ताता थैया गरेर नाच्दाखेरि, तिमीहरूलाई इच्छा पुरा गर्दाखेरि कतै तिमीहरूको मर्यादामा आँच आउने हो कि, तिमीहरूलाई कसैले दोष लाउने हुन् कि, कसैले तिमीहरूको कुप्रचार गर्ने हुन् कि, तिमीहरूलाई दुःख हुने हो कि भनेर तिमीलाई घरमा जाँदा नराम्रो मान्ने हुन् कि भन्ने सोचेर मनैदेखि सङ्कोच लाएर मैले चाहिँ तिमीहरूलाई नभेटेको हो कि भनेर कृष्णले भनिहाले भने यसो भन्नुपर्छ है उत्तर भनेर उत्तर खोजेर आएका छन्। के भन्दैछन् गोपीहरू? यदि साँच्चै स्त्रीहरूका बीचमा तिमीलाई आउन लाज लागेको हो भने, स्त्रीहरूका बीचमा तिमीलाई आउन भय भएको हो भने, हे कृष्ण एक्लै नआउन त, तिमी भित्र भएकी जो करुणा छिन् नि करुणा, तिमी भित्र भएकी जो दया छिन् नि दया, ती दया रूपी स्त्रीलाई लिएर आऊ, त्यो करुणा रूपी स्त्रीलाई लिएर आऊ। आउन मन लाए आऊ, नभए पठाइदेऊ, तिम्री करुणालाई पठाइदेऊ, तिम्री दयालाई पठाइदेऊ। ती साथमा आए भने, आफ्नी सहचारिणी आफ्नी स्त्रीहरू साथमा आए भने, लिएर आयो भने केही पनि दोष लाग्दैन, केही पनि सङ्कोच गर्नु पर्दैन। हृदयमा भगवान भए करुणा पनि आउँछिन् है भन्ने भावना हो यहाँ। भगवानको भक्तहरू धेरै छन् नि, भगवान आउँदाखेरि गोपीहरूले सँगसँगै करुणालाई पनि लिएर आउनु, दर्शन दिने भए सँगसँगै दयालाई पनि लिएर आउनु, करुणा र दयाका साथमा आउनु। भगवान करुणा र दयाका साथमा हृदयमा आउनुहुन्छ अरे। कसैले भन्छ मैले भगवानको दर्शन गरेको छु, मेरा हृदयमा भगवान हुनुहुन्छ भनेर भन्छ, तर करुणाको अलिकति थोप्पो पनि छैन, दयाको अलिकति थोप्पो पनि छैन। भगवानको भक्त बहुतै कारुणिक हुनुपर्छ, भगवानको भक्त अत्यन्तै दयालु हुनुपर्छ, भगवानको भक्त कठोर हुनु हुँदैन। धेरै भगवानका भक्तहरू बहुत कठोर छन्, एकदमै रिसाहा, कठोर, प्याच्च बोल्ने, प्याच्च भन्ने, आफूलाई भगवानको भक्त भन्ने, तर कठोर स्वभावका हुन्छन्। भगवान जहिले पनि एक्लै आउँदै आउनुहुन्न अरे, करुणालाई र दयालाई लिएर आउनुहुन्छ अरे। भगवानको दर्शन गरेको, भगवानलाई झलझली आँखाले देखेको, भगवानै प्रत्यक्ष देख्नेवालालाई पनि भगवान पूर्ण हुनुहुन्न अरे, करुणा नआएसम्म, दया नआएसम्म। हजुरहरूले एउटा प्रसङ्ग सुन्नुभएको छ नि, रामचन्द्रले दुई जीव भएकी गर्भवती भएकी सीतालाई लिएर गएर जङ्गलमा छोडिदिए। कस्ता पापी रचन, कस्ता दुष्टा रचन। त्यो बिचरा नारीलाई हेर, त्यो जाओ एउटा धोबीले भनेको भरमा, त्यो जाओ एउटा धोबीको कुरो सुनेर त्यो धोबीले गर्दाखेरि हेर रामले गर्भवती भएकी दुई जीव भएकी त्यो नारीलाई लिएर गएर जङ्गलमा छोडिदिए भनेर हामीले भन्छौँ। तर हजुरहरूलाई थाहा छ के भयो? अलिक कम गर न त, ठिक। कसैले भगवानलाई दोष लगाउँछ नि त, हो त्यो दोष लगाएकाहरूलाई उत्तर यहाँ बताएका छन् गोपीहरूले। वाल्मीकिले प्रत्यक्ष रामलाई देख्नुहुन्थ्यो, प्रत्यक्ष रामको दर्शन गर्नुहुन्थ्यो। आँखा चिम्म गर्दाखेरि वाल्मीकिलाई सर्लक्कै रामको चरित्र देखाइदिन्थ्यो अनि त्यही देखिएको चरित्र रामले वाल्मीकिले लेख्नुहुन्थ्यो। र पनि वाल्मीकिलाई लेख्न गाह्रो भइरहेको थियो। रामायणलाई पुरा गर्न सक्नुभएकै थिएन। रामायण लेख्न त लेख्नुभयो, त्यो रामायणमा जुन हुन्छ नि एउटा रोचक के जुन रस हुन्छ नि, सुन्दाखेरि पढ्दाखेरि आँखाबाट बरबर्ती आँसु झरोस्, पढ्दाखेरि भित्रबाट पुरै एकदम हृदय पग्लिएर आओस्, त्यो भित्र जुन हुनपर्ने छ नि, शब्द त तिनै हुन् नि, शब्दलाई पनि चयन गरेर राखियो भने शब्दले पनि भक्कानो छुटाउँछ। वाल्मीकिलाई रामको चरित्र लेख्दाखेरि एउटा कुराको कमी भएको थियो। वाल्मीकिले रामलाई मात्रै बोलाएर रामको चरित्र लेखिरहेका थिए। रामको चरित्र लेख्दाखेरि वाल्मीकिलाई करुणाको कमी भइरहेको थियो। त्यो वाल्मीकिलाई करुणा जागोस्, एकदम क्रन्दन भएर कारुणिक भावमा वाल्मीकिले रामायण लेख्नु भनेर श्री रामचन्द्रले सीतालाई वनमा पठाएको। जब सीता वनमा आउनुभयो नि, वाल्मीकिलाई यस्तो करुणा जाग्यो नि, यस्तो फिल आयो नि, यस्तो भावुक भयो नि वाल्मीकि। भावुक नभइकन कसैको दुःख देखेर कुनै एउटा लेखकले एउटा दुखी कहानी लेख्दैछ, उसले लेख्न खोज्यो, राम्रो कलम चलेकै छैन, उसलाई राम्रो शब्द फुरेकै छैन, तर अचानक एउटी एकदमै दुःख पाएकी महिलालाई देख्यो, बापरे त्यो महिलाले त्यत्रो सम्पत्ति हुँदा, त्यत्रो छोराछोरी हुँदा, त्यत्रो सबै कुरा हुँदा पनि कष्ट भएको देखेर हृदय द्रवीभूत भएर आएपछि स्वर उसको कलम चल्न थाल्यो। करुणा जाग्न पर्छ अरे। त भगवानका भक्तलाई पनि हृदयमा करुणा बसाउनु पर्छ है। करुणा भएन भने कुरो बिग्रिन्छ भनेर गोपीहरूले भगवानलाई करुणा लिएर आउन त। राधा नली आउने भए आउँदैन आउनु, कृष्ण तिमी चोर तिमी नकले तिमी एक्लै नआउनु। हो कृष्ण तिमी चोर तिमी नकले तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। त्यही भएर सीता सहितको राम जप्नु, राधा सहितको कृष्ण जप्नु, लक्ष्मी सहितको नारायण जप्नु, आफ्नी सहचरीलाई पनि लिएर आउनु। कामना के हो गोपीहरूको? भगवान हो। भगवान कहिले पनि एक्लै हुनुहुन्न। भगवानको करुणा, भगवानको दया, भगवानकी श्रीका साथमा आउनु भन्ने भावना। यसरी गोपीहरू 18 नम्बरको भावनामा भगवानलाई बोलाउँदैछन्। 19औं नम्बरको श्लोक छ, अति मिठो श्लोक। 19औं नम्बरको श्लोकमा पुगिसकेपछि यो 19औं नम्बरको श्लोक अति रसिलो, यत्रो भावको अन्तिममा गएर बिट मार्ने श्लोक हो। अब कथा भन्दा भन्दै समय बितिहाल्छ, 1-1.5 घन्टा लागिहाल्छ, र पनि यसलाई सरसर्ती भनेर गोपी गीतलाई आज विश्राम गर्नेछु। अन्तिमको श्लोकको भावना के छ? अन्तिमको श्लोकमा गोपीहरू के भन्दैछन्? यत्ते सुजात चरणां वुरुहं स्तनेषु भीतासनै प्रियदधि मयि कर्कशेषु तेनाटवीमटसि तद् व्यथतेन किं स्वित् कुरुपादिभिर्भ्रमतिधिर्भवदायुसाम्न कुरुपादिभिर्भ्रमतिधिर्भवदायुसाम्नः। यत्ते सुजात चरणां बुरुहं स्तनेषु भीतासनै प्रियदधि मयि कर्कशेषु तेनाटवीमटसि तद् व्यथतेन किं स्वित् कुरुपादिभिर्भ्रमतिधिर्भवदायुसाम्न। भाव के हो? हे कृष्ण, हे गोविन्द, हजुर त्यो हजुरको पवित्र चरण हाम्रा हृदयमा छातीमा राख्दा डराउँदै डराउँदै यत्ते सुजात चरणाम बुरुहं स्तनेषु, हृदयमा हजुरका चरणारविन्द राख्दाखेरि कतै हाम्रो यो खस्रो छातीले बिझाउने हो कि भनेर हजुरको चरणारविन्दको पीर मान्थ्यौँ हामी। भीतासनै प्रिय दधि मै कर्कशेषु, यो खस्रो शरीरले कतै बिजाउने हो कि त्यो कोमलो चरण भनेर पीर मान्थ्यौँ। आज त्यही चरण लिएर हजुर जङ्गल जङ्गल घुमिरहनु भएको छ। हे कृष्ण, तेनाटवीमटसी तद, त्यही चरण लिएर जङ्गलमा घुमिरहनु भएको छ। हे हाम्रो पनि आयुका कारण हुनुभएका हे कृष्ण, यसरी जङ्गल जङ्गल घुमेर हामीलाई यसरी दुःख नदिनुहोस्। हाम्रो त त्यो चरणलाई सम्झिएर दिमागै चक्कर आइसक्यो, हाम्रो दिमाग नै चक्कर खाइसक्यो भनेर गोपीहरूले यो 19औं नम्बरको श्लोकमा हाम्रो दिमागले चक्कर खाइसक्यो, हाम्रो आयुका कारण हुनुभएका त्यो चरणारविन्द हामीलाई दर्शन दिइहाल्नु भनेर दुईटा मुख्य कुरा गरेका छन्। दुईटा मुख्य कुरा के गरेका छन्? हाम्रो आयु हुनुभएका र हामी चक्कर खाइसक्यौँ भन्न खोजेका छन्। भन्न खोजेको कारण के हो? अन्तिममा आत्मसमर्पण गरेको श्लोक हो यो। आत्मसमर्पण नगरेसम्म जति नै बुद्धि लगाऊ, जति नै त्रिक लगाऊ, 18 नम्बरको श्लोकसम्म अनेक बाटो अपनाए गोपीले। 19औं नम्बरको श्लोक आत्मसमर्पण। अब हामीले सक्ने भएनौँ, अब जे गर गर, हाम्रो बलबुतोले भ्याएसम्म हामीले गर्यौँ, अब केही नसकिने रहेछ भनेर अन्तिममा आत्मसमर्पण गरेको श्लोक हो यो। भाव बडा राम्रो छ। हाम्रो बुद्धि नै चक्कर खाएको छ भनेर भनेका छन् गोपीहरूले। यहाँबाट भाव एउटा के हालिदिए त भन्दाखेरि भगवान वन वन घुम्नु भएको विषयलाई एउटा जिज्ञासाको विषय पनि गोपीहरूले बनाइदिएका छन्। के भन्दैछन् भन्दा यो संसार पनि एउटा वन हो, यसलाई भवाटवी भन्ने गर्छन्। समस्त प्राणीहरू प्रारब्धको कारणले गर्दा यो भवाटवीमा घुमेका हुन्। यो कृष्ण चाहिँ किन यो रातमा जङ्गल जङ्गलमा घुमेर दुःख पाएको होला भन्दा यही कृष्णको फटाइले, यही कृष्णको बठ्याइले लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ तीन बल्ड्याङ भएको भएर धेरै बाठो भएर धेरै छट्टु भएर दुःख पाउँदै हिँड्न परेको एउटा कारण। भगवानलाई त प्रारब्ध हुँदैन, कर्म हुँदैन। गोपी भन्दैछन् भगवान खासमा संसारमा आउने किन हो, अवतार लिने किन हो? हाम्रा कारणले गर्दा, हाम्रो प्रारब्धले गर्दा परमात्मालाई पनि दुःख हुन्छ अरे। परमात्माको कारणले गर्दा होइन नि परमात्मालाई दुःख भएको। मान्छेहरू सीताले पाएको दुःख देखेर, मान्छेहरू सीतालाई भएको दुःख दिएर रोएर रामलाई गाली गर्दैछन्। सीताले दुःख पाएको रामले गर्दा होइन नि, सीताले दुःख पाएको सीताले गर्दा होइन नि, सीताले दुःख पाएको मैले गर्दा हो भनेर त्यो सीताको भक्ति गर्दैनन् फेरि। नत्र सीतालाई किन आउनु थियो वैकुण्ठबाट, जरुरी थियो संसारमा म माथि दया गर्न भनेर हो नि त। हे मेरी आमा, मेरा माथि कृपा गर्न, तिमीले कति दुःख सह्यौ त नि, म तिम्रो शरणमा पर्छु आमा, म तिम्रो शरणमा पर्छु, अब फेरि संसारमा घुम्दिनँ, अब संसारमा फेरि मर्दिनँ, जन्मिन्न आमा, मैले तिमीले भनेको मान्छु भनेर यो जीवले भगवानको शरणमा पर्नु पर्ने नि, पर्दैन। अर्का अर्कालाई दोष दिन्छ। सारा भगवानले दुःख पाएको, यदि भगवानले दुःख पाएको देखेर मन व्यथित हुन्छ भने मुक्त भइहाल, फेरि तिम्रा कारणले गर्दा भगवान व्यथित हुन नपरोस्। त्यो नै सबभन्दा ठुलो प्रेम हो। त्यो गोपीहरूले हाम्रो आयु नै हजुर हुनुहुन्छ भनेर भनेका छन्। हाम्रो आयु नै हजुर हुनुहुन्छ भन्नुको कारण के त भन्दा गोपीहरूले यति धेरै दुःख सहँदा पनि हामी मर्न सकेका छैनौँ। यति धेरै दुःख अरूले सहेको भए त मरिसक्थे।
हामी मरेका छैनौँ, हामी मर्दै मर्दैनौँ। हाम्रो पक्कै पनि आयु लिएर गएर ब्रह्माले कृष्णसँग जोड दिएको हुनपर्छ, नत्र हामी किन मरेनौँ? यति दुःख अरूले पाएको भए त मरिसक्थे। श्रीमानले अलिकति गाली गर्दाखेरि झुन्डिएर मर्ने कति भए भए, बाले गाली गर्दा झुन्डिएर मरे, एसएलसीमा नम्बर नआएर झुन्डिएर मरे, दबाई धेरै खान पर्ने भयो, पैसा धेरै खर्च हुने भयो भनेर झुन्डिएर मरे, कति मरे मरे सानसानो कुराले। हामी यत्रो दुःख पाउँदा पनि मरेका छैनौँ बा, किन नमरेको होला त भनेको भन्दा यही हाम्रो आयु लिएर गएर ब्रह्माले कृष्णसँग जोड दिए जस्तो छ। जति गर्दै पनि मर्दैनौँ, कृष्णको जति नै आयु पाए जस्ता छौँ हामीले। त्यही भएर भगवद आयुषानः, हजुरको जस्तै आयु भएका भनेका छन्, हाम्रो आयु भएको भनेका छन्, सम्बोधन गरेका छन्। अनि फेरि ब्रह्मालाई दोष पनि लगाएका छन्। त्यो ब्रह्माले संसारको भयभरको दुःख यिनैलाई भोगाउँछु भनेर हाम्रो आयुको कनेक्सन, हाम्रो तार चाहिँ भगवानमा लिएर गएर जोड दिएछ के। अब भगवान त कहिले मर्नुहुन्न, कहिले बुढो हुनुहुन्न, कहिले नाश हुनुहुन्न, अनन्त कालसम्म हामीले दुःख पाएको पाइ गर्ने भयौँ, हाम्रो दुःख छुट्नेवाला छैन। अब के गर्न पर्यो? विधाताले हामीलाई दुःख दिन भनेर यो सारा तरिका लाए जस्तो छ, त्यो विधातालाई के गर्ने होला भन्छन्। अर्को अर्थ के छ त भन्दा अब धेरै अति भो, अब सहनसम्म विरह सहियो, अब सहन सकिँदैन, अब हामी प्राण त्याग्दैछौँ, हाम्रो आयु पनि तिमीलाई नै होस्, तिमी नै हाम्रो आयु पनि जिउनु, एक्लै एक्लै जङ्गलमा रुँदै हिँड्नु, अब हामी सक्दैनौँ, अब हामी मर्छौँ। अर्को भाव भवदायुषानः भन्ने शब्दको अर्थ। अर्को भाव के हो त वास्तविक भाव भन्दा? वास्तविक भाव चाहिँ यहाँ के बताएका छन् त गोपीहरूले भन्दा, हे कृष्ण शब्द के प्रयोग गरेका छन्? हाम्रो दिमाग चक्कर आइसक्यो, हाम्रो दिमाग घुमिसक्यो भन्ने शब्द छ। हामी हाम्रो बलले, हाम्रो बुतोले, हाम्रो बुद्धिले, हाम्रो ट्रिकले फकाएर हुन्छ कि, सम्झाएर हुन्छ कि, घुर्की देखाएर हुन्छ कि, भयभरको सबै ट्रिक लगाइसक्यौँ हामीले। हाम्रो बलले, हाम्रो बुतोले, हाम्रो मेहनतले तिमी भेटिने होइन छ। अब हामीले केही सक्दैनौँ, हाम्रो दिमागले भ्याउने भएन, हाम्रो दिमाग चक्कर खाइसक्यो भनेर लपक्कै शरणागत नभएसम्म, आत्मसमर्पण नगरेसम्म तिमीले कृपा गर्ने रहेनछौ भनेर धी भ्रमति। अब हामी सबै बुद्धिको कुरो छोडिदियौँ। अब यहाँबाट 19बाट 20मा उनीहरूले गोपीहरूले केही भन्दैनन्, चुप्प लाग्छन्। आत्मसमर्पण गरेर सबै गोपीहरू आँखाबाट आँसु धारेर मौन भए, मौन। 19औं श्लोकबाट जब गोपीहरूले अन्तिममा शरणागति स्वीकार गरे नि, आत्मसमर्पण स्वीकार गरे नि, अब हाम्रो बुद्धिको गोचर रहेनछन्। परमात्मा बुद्धिले भेटिने होइन है, बलले भेटिने होइन है, बुद्धिले भेटिने होइन है, जुक्तिले भेटिने होइन है, परमात्मा त हाम्रो केहीले भेटिन्न, उसले कृपा नगरेसम्म। उसले कृपा कसलाई गर्छ? जसले आत्मसमर्पण गर्छ। आत्मसमर्पण गरेकोलाई परमात्माले कृपा गर्छ भन्ने कुरा अन्तिममा गएर यति भाव गाइसकेपछि अन्तिममा गएर बुझे गोपीहरूले, अब अन्तिममा आत्मसमर्पण गरे। हामी भन्न खोजेको के? हाम्रो आयु भन्न खोजेको कारण के? हामी तिमी हौ, तिमी हामी हौ, तिमी हामी हौ, हामी तिमी हौ। हामी त अलगै छैनौँ, शरीरले अलग अलग भए पनि तिमी परमात्मा हौ, हामी तिम्रै अंशी आत्मा हौ। तिमी र हामीमा फरकै छैन। जीवात्मा र परमात्माको त अनन्य सम्बन्ध छ। जीवात्मा परमात्माको जहिले पनि अंशी हो। अंशी भनेको जहिले पनि के हुन्छ? आज्ञाकारी हुनुपर्छ। छोरो कहिले पनि बाउ हुँदै हुँदैन। आफ्नो छोरो पाएपछि बाउ होला, तर बाउको बाउ हुन खोजेर हुँदैन नि। बाउ जहिले पनि बाउ हो, छोरो छोरो जहिले पनि हो। छोरोको कर्तव्य कहिले पनि सकिन्न बाउको लागि। त्यसरी नै हामी जीव हौँ, तिमी परमात्मा आत्मा हौ। जीव र जीवात्मा र परमात्माको अनन्य सम्बन्ध छ। परमात्माले कृपा गर्नुपर्छ आत्मसमर्पण गर्यो भने। हामी आत्मसमर्पण गर्यौँ, तिम्रो शरणमा पर्यौँ। अब चुप, गोपीहरू, सारा गोपीहरू मौन भए। सारा आफ्नो बुद्धिको बल छोडिदिए, सब ट्रिक छोडिदिए। चुप भइसकेपछि बल्ल भगवानले गएर ती गोपीहरूका बीचमा, सारा गोपीहरूका अगाडि भगवान प्रकट हुनुभएको छ। तासामा वीरवक्षौरी स्मयमान मुखाम्बुज पीताम्बरधरस्रग्वी साक्ष्यान मन्मथ मन्मथ साक्ष्यान मन्मथ मन्मथ। यसरी गोपीहरूले प्रेमपूर्वक भावै भावले गाएर अन्तिममा आत्मसमर्पण नै, शरणागति नै सबभन्दा ठुलो भाव रहेछ भन्ने भाव दर्शाएको यो परम पवित्र गीत गोपी गीत हजुरहरूलाई श्रवण गराए। भोलिको दिन एक दिन तयारी छ, पर्सिबाट पुनः धनुर्मास व्रत उत्सव चल्दैछ। धनुर्मासका बेलामा फेरि गोपीहरूकै चरित्र भएको एक महिने कथा सुन्न पाइनेछ। अत्यन्त रसिलो कथा। पुस महिनाको 2 गतेबाट फेरि सिक्किम नाम गरेको क्षेत्रमा श्रीमद् भागवतको कथा पनि चल्नेछ। त्यहाँ पनि फेरि यही च्यानलको माध्यमबाट भेट हुनेछ, दर्शन भेट होला, कथा श्रवण गराउँदै गराउँला। बाँकी भाग श्रीमद्भागवत सकिएको छैन है, गोपीको चरित्र मात्रै सकियो। भाग जहाँ पुगेको छ त्यही भागबाट फेरि समय फुर्सद भइसकेपछि भागवतको भाग आरम्भ भएर पुरै भागवत हजुरहरूलाई श्रवण गराउनेछु। 2 महिना लाग्ला, 3 महिना लाग्ला भन्दै आजको प्रसङ्गबाट विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।